मौका कहाँ आउँछ?
छक्का पन्जा अत्याधिक सफल चलचित्रको यो ब्युटिफुल नम्बर तपाईँले सुनिसक्नु भएको छ। तपाईँको आफ्नो अनि प्रिय रेडियो स्टेसन हो यो, रेडियो स्टेसन हो रेडियो जिन्दगी जिएजा 950 एममा तपाईँले कारमा हुइँकिँदै गर्दा पनि ट्युन गर्न सक्नुहुन्छ र अत्याधिक कमाउन सफल चलचित्रको यो गीतसँगै कार्यक्रम सुरु भइसकेको छ। रेडियो जिन्दगीमा आज मैले कुनै पनि सेलिब्रेटी गेस्टलाई ल्याएको छैन र म अर्को साता सकेसम्म गणेश उप्रेती चर्चित फिल्म एक्टरलाई ल्याउने कोसिस गर्छु र आज भने भोइस अफ टिन यो टाइटलमा हामी कुरा गर्छौँ केही टिन एजरहरूसँग र उहाँहरूसँग कुराकानीबाट पनि तपाईँले भरपुर मनोरञ्जन गर्न सक्नुहुन्छ। उहाँहरूलाई मनपर्ने गीत, उहाँहरूको चोइस अफ म्युजिक के छ त्यो बारेमा पनि म तपाईँहरूलाई केही जानकारी गराउँछु र उहाँहरूको चोइस अफ म्युजिक पनि प्ले गरेर सुनाउँछु। र eneplis.com live गरिरहनु भएको छ विश्वराज थापाले, धेरै धेरै धन्यवाद छ। त्यसै गरी स्टुडियोमा मैले हिरा पौडेलज्यूलाई पनि देखेको छु, उहाँले पनि आफ्नो फेसबुक पेजमा लाइभ गरिरहनु भएको छ। आज स्टुडियो भरि भराउ छ, अरू टिनेजर दुईजना आजको मेरो पाहुना आउन बाँकी छ भने दुईजना अगाडि नै आइसक्नु भएको छ। आज सबैभन्दा पहिला हाम्रो स्टुडियोमा आउनुभएको हो टिन भोइसको लागि, भोइस अफ टिनको लागि स्याटरडे मर्निङ विथ सरोजमा बसन्त आकृति पौडेल हुनुहुन्छ। सो सबैभन्दा पहिला म बसन्त आकृति पौडेललाई स्वागत गर्छु। उहाँको जन्म भएको हो नेपालमा तनहुँ दमौलीमा र उहाँ कक्षा 12मा अध्ययनरत हुनुहुन्छ र अमेरिका उहाँको प्रवेश भयो सन् 2010मा। वेल, बसन्त आकृति पौडेललाई धेरै धेरै स्वागत अभिवादन। माइक्रोफोनको नजिकै आउनुहोस्। उहाँ टिनेजर हुनुहुन्छ। टिनेजरका समस्याहरू के छन्, टिनेजरलाई मनपर्ने सिनेमाहरू, नेपाली सिनेमाहरू, नेपाली गीत सङ्गीतहरू कतिको सुन्नुहुन्छ, प्यारेन्ट्सप्रति उहाँहरूको गुनासो केही छ कि, नेपालको एजुकेसन अमेरिकाको एजुकेसनमा फरक के छ, यी सबै कुराहरू हामी आज भोइस अफ टिनमा राख्छौँ। सो बसन्त आकृति पौडेल माइक्रोफोनको नजिक आउनुहोस्। धेरै धेरै स्वागत अभिवादन। छड्के सल्लाह मनोरञ्जनको दुनियाँको यो साथी सरोजको यो हो रेडियो जिन्दगी जिएजा 950 AM र अराउन्ड the world सुनिरहनु भएको छ एप्लिकेसनको माध्यमबाट नेपालमा पनि सुन्दै हुनुहुन्छ। स्वागत छ। के भन्नुहुन्छ?
Thank you for having
माइक्रोफोनको नजिकै आउनुहोस् एकचोटि। हजुर,
Thank you for having me.
सुरुमै इङ्ग्लिस बोल्नुभयो, आज यो रेडियोमा नेपाली बोल्न पाइन्छ, खालि नेपालीमा बोल्नुपर्छ हामी।
ए
टिनेजरको धेरै समस्याहरूमध्ये एउटा समस्या मलाई लाग्छ ज्यादा अङ्ग्रेजी बोल्नु पनि हो कि, अथवा त्यसलाई समस्याको रूपमा लिनुहुन्न कि?
लाइक मलाई नेपाली पनि बोल्न आउँछ, त्यही भएर प्रब्लम।
बोलिरहनु भएको छ, प्रब्लम छैन तपाईँलाई। वेल, तपाईँको त मलाई नामबाटै पहिलो प्रश्न जिज्ञासा उठ्यो। आकृति पौडेलको अगाडि तपाईँले आफ्नो बाबाको नाम I think है बसन्त राख्नु भएको छ।
हजुर।
सो बसन्त आकृति पौडेल, यो अमेरिका आएपछि बाबाले मेरो पनि नाम राख्नुपर्छ भनेर हो कि नेपालमै हुँदाखेरि तपाईँ जान्ने बुझ्ने भएपछि मेरो पनि अगाडि नाम थप्नुपर्छ भनेर हो कि कसरी यो नाम आयो, बाबाको नाम र छोरीको नाम मिक्स भएर?
ए, मेरो नाम चाहिँ पहिला सन्ध्या थियो, सन्ध्या पौडेल। अनि थर्ड ग्रेडमा हुँदाखेरि चाहिँ बाबाले मेरो नाम चेन्ज गर्नुभएको। अनि सन्ध्याबाट बसन्त आकृति भयो। किन भन्दाखेरि मेरो नाम चाहिँ आकृति हो, मेरो बाबाको नाम चाहिँ बसन्त हो। अनि सँगै जोडेपछि चाहिँ बसन्त आकृति भनेको चाहिँ मेरो बाबाको आकार हो। म आकृति भनेको चाहिँ आकारमा ट्रान्सलेट हुन्छ, त्यही भएर म चाहिँ बाबाको आकार भएर मेरो नाम त्यो भएको। किन भन्दाखेरि ठुलो भएपछि लाइक राम्रो काम गरेपछि बाबाको नामसित जोडिन्छ भनेर, त्यही भएर मेरो नाम बाबासित जोडियो।
ए, साथीभाइहरूले के भन्छन् यो नामको बारेमा, बसन्त आकृति? अरूले पनि जस्तो जिज्ञासा क्वेसन राख्छन् तपाईँलाई?
अँ, जम्मैजनाले लाइक टु फर्स्ट नेम, दुइटा पहिला नाम भनेर सोधिरहेको हुन्छ। तर अनि मैले चाहिँ त्यो एक्सप्लेन गर्छु, मेरो बाबाको नाम यो हो, मेरो यो हो, अनि किन मेरो नाम।
एक्सप्लेन गर्दा गर्दा हैरान त हुँदैन नि?
नै हुँदैन, त्यति लामो एक्सप्लेनेसन छैन।
तपाईँहरूले 12मा पढ्नुहुन्छ होइन अमेरिकामा, खुसी हुनुहुन्छ नि बाबाको नाम अगाडि जोडिन पाउँदा कि कहिलेकाहीँ नाम हटाएर चेन्ज गरौँ, अङ्ग्रेजी नाम राखौँ, गाउँको माइला यहाँ आएर माइकल बन्छ होइन, अनि त्यस्तै फर इक्जाम्पल होइन, के छ
हजुर। हजुर। नै।
उही माइली म्यारी बने जस्तो, माइला माइकल बने जस्तो होइन अमेरिका आएर?
नै होइन, मलाई एक्चुली मनपर्छ। किन भन्दाखेरि अरूले डिफ्रेन्ट भएपछि सोध्छ किन हो नाम, मिनिङ के हो भनेर, अनि एक्सप्लेन गर्न मलाई चाहिँ एक्चुली लाइक रमाइलो लाग्छ।
वेल, बसन्त आकृति पौडेल, तपाईँको ट्यालेन्ट के छ, मतलब के गर्नुहुन्छ एक्स्ट्रा एक्टिभिटिज एजुकेसन बाहेक, स्टडी बाहेक के छ?
लाइक फ्री टाइममा म पोएम्सहरू लेख्छु अनि गीत गाउँछु, तर सिङ्गर चाहिँ होइन नि त्यतिकै, लाइक आफ्नै फ्री टाइममा क्या आफूलाई मात्र गीतहरू गाउँछु।
ए ओके।
अनि लाइक मुभिजहरू हेर्छु, बलिउड मुभिजहरू एकदम मनपर्छ। अनि त्यस्तै गीतहरू छ नि, त्यस्तै अरूले जे गर्छ त्यही, त्यस्तो स्पेसल।
वेल, गीतको तयारी गर्दै गर्नु होला, म गाउन पनि लगाउँछु। तपाईँको के छ एक्स्ट्रा एक्टिभिटिज होइन, अनि पोइम भन्नुभएको छ, डायरीमा सायरी लिएर आउनुभयो होला है, त्यो पनि म बताउन लगाउँछु। सो यतिखेर अर्को पनि हामीसँग टिनेजर पाहुना हुनुहुन्छ, उहाँलाई म welcome गर्छु। अभिजय थापा हुनुहुन्छ, माइक्रोफोनको नजिक आउनुहोस्। र अभिजय थापाको जन्म काठमाडौँमा भएको हो, उहाँ कक्षा 10मा अध्ययनरत हुनुहुन्छ अमेरिकामा र अमेरिका उहाँको प्रवेश भएको 10 वर्ष भयो।
सन् 2006मा र उहाँको बाबा जसले हामीलाई सपोर्ट गरिरहनु भएको छ enepalese.com Vishwaraj Thapa आज हामीसँगै हुनुहुन्छ स्टुडियोमा। सो अभिजय, यो माइक्रोफोनको नजिकै आउनुहोस्, हामीसँग एउटा माइक्रोफोन छ, एउटाले अलिकति काम गरिरहेको अवस्था छैन। सो अभिजयलाई धेरै धेरै स्वागत छ कार्यक्रममा रेडियो जिन्दगी स्याटरडे मर्निङ विथ सरोज, र आज हो भोइस अफ टिन। र यदि कार्यक्रममा तपाईँ भाग लिन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर रहेको छ 7037877450। अभिजय, के भन्नुहुन्छ आफ्नो बारेमा? इन्ट्रोडक्सन दिनुहोस्, फुल इन्ट्रोडक्सन नेपालीमा।
मेरो नेम अभिजय थापा हो। त्यही हो।
भोइस त एकदमै मोटो छ नि, मेरोभन्दा मोटो छ। रेडियोमा बोल्ने इन्ट्रेस्ट छ पछि? छैन? एकदम माइक भोइस छ नि तपाईँको।
म
रेडियोमा इन्ट्रेस्ट छैन?
रेडियो त्यो 93.9 त्यो मेरो रेडियो इन्ट्रेस्ट हुन्छ।
त्यसमा बोल्ने
होइन, त्यो त्यहाँ बोल्दिनँ, होइन।
नबोल्ने? ओके, आज यो रेडियोमा बाबाले भनेर आउनुभएको कि इन्ट्रेस्ट पनि थियो अलिकति?
त्यो एकदम इन्ट्रेस्ट थियो त्यो
बोल्न अर लाग्छ हो? नेपाली के ज्यादा बोल्न गाह्रो पर्छ?
हुन्छ।
घरमा नेपाली बोल्नुहुन्न?
त्यो एकदम त्यो अलिकति घरमा गर्छु, घरमा गर्छु त्यो यता त्यो मेरो त्यो नेपाली फ्रेन्ड्स एकदम छैन।
ए छैन, नेपाली पटक्कै साथी नै छैन।
हजुर, साथी छैन।
अनि किन नबनाउनु भएको? तपाईँ आएको 10 वर्ष भयो हुन त अमेरिका, होइन? तपाईँ पढ्ने स्कुलमा नेपालीहरू छैनन् कि
त्यो स्कुलमा त्यो नेपाली फ्रेन्ड्स छ, त्यो म एकदम त्यो टक गर्दिनँ त्यो फ्रेन्ड्ससित।
किन? नेपाली मन पर्दैन?
किनकि म एकदम नेपाली थाहा छैन।
मतलब नेपाली मान्छे त मनपर्छ हो?
मनपर्छ।
ए, अनि बोल्दाखेरि त अलिकति ल्याङ्ग्वेज डेभलप हुन्थ्यो नि त, नेपाली ल्याङ्ग्वेज, होइन? घरमा कुन ल्याङ्ग्वेज बोल्नुहुन्छ?
त्यो नेपाली अनि त्यो इङ्ग्लिससित त्यो मेरो ब्रदरसित टक गर्छु।
मम्मी बाबासँग के बोल्नुहुन्छ?
मम्मी अनि बाबासित त्यो नेपाली टक गर्छु।
हजुर हजुर। तपाईँको हबिज के छ?
हबिज त मेरो त म टु स्पोर्ट्स खेल्छु अनि फुटबल अनि त्यो ट्र्याक खेल्छु, त्यति मात्रै।
त्यसमा च्याम्पियन हो तपाईँ?
त्यो च्याम्पियन त हामी त त्यो गुड छ, गुड।
ए ओके। सिङ्गिङ, डान्सिङ,
सिङ्गिङ डान्सिङ म गर्दिनँ।
म्युजिकमा इन्ट्रेस्ट छैन तपाईँलाई?
म्युजिक त हिपहप त्यो त्यति मात्रै।
नेपाली म्युजिक
नेपाली म्युजिक म लिसन गर्दिनँ।
हो, समटाइम त लिसन गर्नुपर्छ नि, होइन?
समटाइम्स गर्नुपर्छ।
वेल, यो आवाज हो, यो भारी आवाज हो अभिजय थापाको। ओके, तपाईँको भोइस मन पर्यो मलाई। वेल, फेरि हामी ब्याक टु बसन्त आकृति पौडेलमा जाउँ। अघि मैले उहाँलाई गीतको लागि भनेको थिएँ, म फेरि अभिजयमा एकछिनपछि आउँछु कुराकानीको लागि। सो बसन्त आकृति पौडेल भोइस अफ टिनको लागि रेडी हुनुहुन्छ, बोलिरहनु भएको छ। सो बसन्त आकृति पौडेल चाहिँ अगाडि आउनुहोस् र अब पोइम प्लस यो हेडफोन एकअर्काले गरिरहनु पर्दैन, बसन्त आकृतिले लगाइरहनु भयो हुन्छ।
ए हुन्छ।
सबैजना चारैजनालाई पुग्ने फेरि चारवटा हेडफोन छैन, होइन? सो तपाईँ सिङ्गिङ पनि गर्नुहुन्छ, इन्ट्रेस्ट छ, होइन? बाथरुम सिङ्गर त म पनि हो, हरेक मान्छे हो बाथरुम सिङ्गर, होइन? तर तपाईँको त्योभन्दा कति उच्च लेभलमा रहेछ एकचोटि सुनौ न प्लिज।
ए
के त भोलि यतिकै सोखको रूपमा पनि कति गायक गायिका बनेका छन्, होइन? प्रोफेसनल रूपमै हुनुपर्छ भन्ने छैन, सौकिन गायक गायिका पनि छन् नि, होइन?
हजुर।
भोलि के थाहा रेकर्ड पो हुन्छ कि। आजकल त बल्टिमोरमा, न्युयोर्कमै रेकर्ड हुन्छ गीतहरू, नेपालीहरूले खोलिसक्नु भएको छ स्टुडियोहरू।
ए
सो वान लाइन कुनै पनि सङ, नेपाली अर इङ्ग्लिस।
ए हुन्छ, तर म लाइक प्रोफेसनल सिङ्गर छैन, म त्यतिकै लाइक फ्री टाइममा मात्र।
ठिक छ, त्यो त मैले भने नि अघि, बाथरुम सिङ्गर त म पनि हो।
ए हजुर,
प्लिज प्लिज।
हुन्छ।
बसन्त आकृति टिनेजर हुनुहुन्छ, उहाँ गाउँदै हुनुहुन्छ, कक्षा 12मा पढ्नुहुन्छ, जन्म तनहुँ दमौली, अमेरिकामा इन्ट्री भयो सन् 2010मा। प्लिज
ओके।
सुनाइदिनुहोस्।
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार। Thank you.
Beautiful. यो गायिका को हो थाहा छ तपाईँलाई?
मैले गायिकालाई चाहिँ स्कुलमा भेटेको थिएँ सानो हुँदाखेरि नेपालमा, तर नाम चाहिँ थाहा छैन।
आनी छोइङ।
अनि छैन।
एकदमै गाउँदाखेरि पनि सबैलाई मनपर्ने एउटा सन्देश बोकेको गीत गाउनुभयो तपाईँले। टिनेजरहरूको समस्या के छ आकृति? मतलब तपाईँलाई अमेरिकामा आएर एउटा टिनेजर भइसकेपछि प्रब्लम्स के केमा लाग्छ, त्यस्तो केही छ? फिलिङ सेयर गरौँ न।
I mean सानो हुँदा मुभ गर्दाखेरि जस्तै अभिजयले अलि बोल्न गाह्रो हुन्छ नि, जस्तै त्यो पनि एउटा प्रब्लम हो। किन भन्दाखेरि लाइक बाहिर जाँदाखेरि साथी आफ्नो आफ्नै साथी हुन्छ अनि घरमा मम्मी बाबा हुनुहुन्छ, अनि त्यही कम्युनिकेसनको अलिकति लाइक बेरियर हुन्छ कहिले कहिले चाहिँ होइन। त्यही भएर I think Nepali प्रोग्रामहरू हुँदाखेरि त्यस्तो हुँदाखेरि लाइक छोराछोरी लिएर गयो भने अनि अरू साथीहरू भेट्यो भने त्यहीबाट भेटेर बोल्ने सिक्ने होइन। तर टिनेजर्सहरूलाई जानलाई मन गर्नको लागि त्यस्तै क्रिएट प्रोग्राम गर्नुपर्छ होइन। जस्तै प्रोग्रामहरूमा गएर लाइक मम्मी बाबा मात्रै आफू आफू कुरा गर्ने अनि ड्रिङ्क गर्ने गर्दाखेरि छोराछोरीलाई पनि जान नि मन लाग्दैन नि। सो I think Nepali बच्चा बच्चीहरूलाई जस्तो नेपाली प्रोग्रामहरूमा लानु मन छ भने उनीहरूले मनपर्ने कुराहरू पनि त्यहाँ हुनुपर्छ। त्यही भएर त्यसरी नै उनीहरू जान।
जस्तै मनपर्ने कुरा के हो उनीहरूलाई, जस्तै कार्यक्रमहरूमा लाँदा होइन, के के भइदियो भनेदेखि बेटर हुन्छ, उनीहरूलाई पनि इन्ट्रेस्ट हुन्छ टिनेजरहरू जान। तपाईँ एउटा अल टिनेजरलाई प्रतिनिधि गरेर भन्नुहोस् न, यो प्रतिनिधि प्रश्न
जस्तै उहाँ गएपछि चाहिँ जम्मै लाइक राम्रो गीतहरू हुने अनि डान्सहरू जम्मैजना लाइक एकअर्कासित बोल्ने, लाइक अङ्कलहरू एक ठाउँमा नबसेर आन्टीहरू एक ठाउँमा बसेर त्यस्तो कुरा मात्रै नगर्ने, जम्मैजनाहरू मिलेर अनि भन्नाले सोध्नुपर्छ।
के मनपर्छ?
अनि त्यसरी के अलिक वातावरण चाहिँ बच्चा बच्चीहरूलाई पनि जान मन लाग्ने खाले क्रिएट गऱ्यो भने उनीहरू पनि जान्छ अनि उहाँ नेपाली साथीहरू
त्यो वातावरण नेपालीमै हुँदा पनि फरक परेन होइन, अङ्ग्रेजी वातावरण हुनु जरुरी छैन अमेरिकामा होइन, तर वातावरण चाहिँ टिनेजरको लागि पनि हुनु पर्यो तपाईँको विचार, not only parents होइन, टिनेजरलाई पनि रमाइलो केही हुनु पर्यो अनि उनीहरू पनि त्यहाँ भुलिन्छन्, इन्ट्रेस्ट गर्छन्।
नै छैन भन्नाले हजुर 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 हजुर, एक्ज्याक्टली
यदि त्यो भएन भने बाबा आमा मात्रै जानुहुन्छ, टिनेजरलाई एक दिन जान्छन्, भोलिपल्टदेखि न होइन I'm not interested भन्न थाल्छन्।
एक्ज्याक्ट। त्यस्तो सानैदेखि त्यस्तै देखेको हुन्छ अनि ए लाइक ठुलो भएपछि त्यस्तै त हो नि, पार्टीमा गयो त्यतिकै एक ठाउँमा बस्यो खायो केही होइन, म किन जानु पऱ्यो भने जस्तो ऊ हुन्छ कि क्रिएट हुन्छ।
ए ए
अनि उनीहरू ठुलो भएपछि नि किन जान मन लाग्छ र त्यही भएर सानैदेखि त्यस्तो क्रिएट गऱ्यो भने चाहिँ उनीहरू ठुलो भएपछि नेपाली कम्युनिटीको एउटामा जोडिन मन लाग्छ। अनि
तपाईँले नेपाली बिर्सिनु भएको रहेन रहेछ। तपाईँ 2010मा आउनुभयो, 6 वर्ष अगाडि आउनुभयो, सानै हुनुहुन्थ्यो तपाईँ होइन?
नै हजुर, 10 वर्ष थिएँ।
होइन, त्यही त, अहिले 16 टिन एजर हुनुभयो होइन। सो तपाईँले नेपाली नबिर्सनको लागि धेरै कसरत गर्नु पर्यो कि यत्तिकै घरमा नर्मल्ली बोल्दाखेरि, साथीभाइसँग बोल्दाखेरि बिर्सिँदो रहन्छ नेपाली? के हुँदो रहेछ नेपाली नबिर्सन? मैले यहाँ धेरैले नेपाली कम्प्लिटली बिर्सिएका टिनेजरहरू पनि देखेको छु भने तपाईँ जस्तै तपाईँभन्दा बेटर नेपाली एकदमै राम्रो बोल्ने पनि भेटेको छु, तर ज्यादा चाहिँ अङ्ग्रेजी बोल्नेहरू नै देखेँ मैले टिनेजरको समस्यामा।
हजुर हजुर हजुर
त्यही भएर स्कुल नै खोल्नुपर्ने अवस्था आयो। त्यो विडम्बना हो, अमेरिकामा आएर नेपाली टिचरले नेपाली स्कुल खोलेर नेपालीकै बच्चालाई पढाउनु I think सोच्दाखेरि निकै भेग छ होइन?
हजुर।
भन्नु न, नबिर्सन के गर्नु पर्यो तपाईँले नेपाली?
नै नबिर्सन त्यस्तो गाह्रो छैन। म चाहिँ अलिकति बोलेर नेपालमा बोलेपछि पनि अलिक ठुलो भएर आएको हो, त्यही भएर मलाई त्यस्तो धेरै गाह्रो भएन। अनि यहाँ आएपछि पनि मैले नेपाली फ्रेन्ड्सहरू पनि भेटेँ अनि उनीहरूसित कुरा गर्दाखेरि त्यस्तै नेपाली साथीहरू पनि भयो अनि म वास्तवमा नेपाली नै बोल्छु होइन, त्यही भएर मलाई चाहिँ गाह्रो भएन।
घरमा कम्प्लिटली नेपाली इन्भाइरोमेन्ट हो तपाईँको? मम्मी पापासँग घरमा बोल्दा, स्कुलबाट आएर घरमा जति समय बिताउनुहुन्छ त्यसमा कम्प्लिटली नेपाली बोल्नुहुन्छ?
म मेरो बहिनीसित चाहिँ म इङ्ग्लिसमै बोल्छु।
किन बहिनीसँग इङ्ग्लिस? बहिनीले नेपाली आउँदैन?
नै हुन्छ।
अनि?
I think Nepali बोल्न आउँछ भने नेपाली कहिले कहिले इङ्ग्लिस बोल्दैमा घरहरूमा पनि त्यो लाइक ठुलो प्रब्लम होइन। किन भन्दाखेरि जस्तै बोल्नै आउँदैन भनेर इङ्ग्लिस मात्रै बोल्यो भने चाहिँ त्यो चाहिँ अलिकति प्रब्लम भयो होइन, त्यो चाहिँ बुझेँ। तर I think Nepali बोल्न आउँछ राम्रैसित अनि भन्यो भने चाहिँ मेरो त्यस्तो त्यो ठुलो प्रब्लम जस्तो लाग्दैन मलाई चाहिँ, मेरो ओपिनियनमा।
बहिनी के भन्नुहुन्छ? बहिनीलाई पनि यस मानेमा नेपाली बोल्न राम्रोसँग आउँछ, त्यही भएर तपाईँसँग इङ्ग्लिसमा बोल्नुहुन्छ घरमा?
हजुर, बोल्न पनि आउँछ नेपाली बोल्न।
ए, दुवैजना आउने भएकोले त्यो समस्या होइन, तर आउँदै नआउनेले चाहिँ अङ्ग्रेजी बोल्नु भएन होइन?
नै त्यो भनेको होइन, आउँदै नआउनेले चाहिँ जस्तै मन जस्तो बोल्ने त्यस्तो भइहाल्छ नि। तर अमेरिका आएपछि लाइक फ्रेन्ड्सहरू हुन्छ पुरै नेपाली पनि हुँदैन होइन, अरू फ्रेन्ड्स भइहाल्छ नि, अनि उनीहरूसित पनि बोल्नु पऱ्यो।
होइन, उनीहरूसँग। अनि स्कुलमा कति समय बिताउनुहुन्छ तपाईँ एभ्रिडे स्कुलमा?
7 hours।
7 hours completely English होइन, साथीहरूसँग, साथी सर्कलमा इङ्ग्लिस। बाँकी रहेको समयमा तपाईँले भने जस्तै नेपाली आउँछ भने घरमा अलिअलि इङ्ग्लिस बोल्दा फरक परेन, तर नेपाली नै आउँदैन भने चाहिँ घरमा अङ्ग्रेजी नबोलौँ होइन त भन्न खोजेको तपाईँले?
हजुर, भनेको पेरेन्ट्सहरूसित नेपाली बोल्यो भने अनि अलिकति बोल्न आउँछ नि त, त्यही भएर हजुर, त्यही भनेको।
वेल, अब म एउटा ब्युटिफुल नम्बर प्ले गर्छु। अरू पनि हामी दुईजना गेस्टलाई पर्खिरहेको छौँ, अहिलेसम्म आउनु भएन, सायद उहाँहरूलाई टाइमको अलिकति ख्याल भएन कि अथवा उठ्न गाह्रो भयो कि आज स्याटरडे है। र रिचा साउद आइपुग्नु भएको छैन, त्यसै गरी सुबानी अधिकारीलाई हामी पर्खिरहेको छौँ। उहाँलाई इन्ट्री गर्नको लागि एउटा गीत प्ले गर्नु पर्ला। अहिलेको टिनेजरहरू माझ र नन टिनेजरहरू माझ पनि ज्यादै पपुलर सङ छ, सायद तपाईँलाई पनि मनपर्छ होला। यो ब्युटिफुल नम्बरमा धेरैले डान्स पनि गर्नुभएको छ। यो ब्युटिफुल नम्बर सायद अङ्ग्रेजी गीत मात्रै सुन्ने हाम्रो अभिजय थापालाई पनि मनपर्छ कि। Let's try है, यो तपाईँको लागि। भोइस अफ टिन आज प्रेजेन्ट गरिरहेको छु मैले। इनेप्लिज.कममा लाइभ हेरिरहनु भएको छ। टिनेजरहरूको समस्या के छ अमेरिकामा, उनीहरू कतिको खुसी छन्, ल्याङ्ग्वेजको प्रब्लम, यस्तै कुराहरू गरिरहेको छु म। नाचौँ, Let's dance. Come on, Vijay, Abhijay, live, it's live. कोही आइरह हो?
Yeah.
Please आउनु अब। थाहा छैन, भित्र आउनु पऱ्यो नि। नाच्ने, लाइभ, लाइभ, it's live. उठ आकृति, लाइभ गइरहेछ।
ए उठेर।
यता यता
नानी उठ न।
ल नाच्नु। Teen voice. Come on, come on. Live, live.
पानी पर्यो, असिना झर्यो, दाइको रुमाल भाउजूलाई मन पर्यो। पानी पर्यो, असिना झर्यो, दाइको रुमाल भाउजूलाई मन पर्यो।
यता यता। Come on. Yo. Good song, yeah? यिनीहरू जान्छ है यो।
पानी पर्यो, असिना झर्यो, दाइको रुमाल भाउजूलाई मन पर्यो।
क्यामेरा, क्यामेरा अगाडि।
पानी
लु। अब उभिएर गर्नु है सबैजनालाई है, उभिएर, अल उभिएर है, है उभिएर,
Okay, here better.
उभिएर माइकको अगाडि आउने है, बसेर सिधै भएन कि चेयर हटाइदियो हुन्छ। आउट, क्लोज, क्लोज, नाच।
पानी
हजुर नाच्ने हो। उहाँले ब्युटिफुल नम्बर सायद टिनेजरहरूलाई पनि मनपर्छ, मैले अघि नै भनिसकेँ। र यतिखेर अरू दुईजना पाहुना पनि हामीसँग आइसक्नु भएको छ भोइस अफ टिनको लागि, र उहाँहरू हुनुहुन्छ रिचा साउद एन्ड सुबानी अधिकारी। र रिचाजी, तपाईँ आफ्नो इन्ट्रोडक्सन माइक्रोफोनमा दिनुहोस्। अलिकति निर्धारित समयभन्दा तपाईँ ढिलो आउनुभयो, तर पनि ठिक छ, कार्यक्रम रन भइसकेको छ।
बाहिरै थिएँ म।
बाहिर हुनुहुन्थ्यो, भित्र आउनुभयो होइन। प्लिज आफ्नो इन्ट्रोडक्सन।
म रिचा होइन, म हर्न्डन हाई स्कुल जान्छु। म फ्रेसम्यान फर्स्ट इयर हो मेरो। अनि म युएसए आएको भर्खर 2 इयर्स हुन लाग्यो।
प्यारेन्ट्सको नाम?
मेरो प्यारेन्ट्सको नाम, ड्याडीको नाम धनसिंह साउद र मम्मीको नाम राधा देवी साउद।
अनि तपाईँको बर्थ प्लेस कहाँ हो तपाईँको?
मेरो दुईवटा दिदी बहिनी, दिदी दाई हुनुहुन्छ। म नेपालमा जन्मेको, अनि दार्चुला।
नेपालमा? नेपालमा कहाँ? दार्चुलाबाट आउनुभयो तपाईँ 2 वर्ष अगाडि।
हजुर, 2 वर्ष।
त्यसै गरी हुनुहुन्छ हामीसँग
होइन, काठमाडौँमा बस्थेँ, जन्मेको चाहिँ दार्चुलामा।
त्यसै गरी हामीसँग हुनुहुन्छ सुबानी अधिकारी। सुबानी, आफ्नो इन्ट्रोडक्सन दिनुहोस् रिचाले जस्तै गरेर। तपाईँ पनि ढिलो आउनुभयो है, हुन त ढिलो इन्फर्म भयो तपाईँलाई होइन? प्लिज।
मेरो नाम सुबानी अधिकारी हो। म हर्न्डन हाई स्कुलमा जान्छु 12 ग्रेडमा।
अनि म पनि हर्न्डनमा बस्छु।
अनि कति भयो तपाईँ अमेरिका आउनुभएको?
1-2 वर्षमा आएको थियो, त्यही भएर।
1-2 वर्षको उमेरमा कि 1-2 वर्ष अगाडि?
1-2 वर्षको उमेरमा।
ओहो, धेरै। यहाँ आउनुभएको मध्ये सबभन्दा पहिला अमेरिका आउनुभएको त तपाईँको रहेछ त। 1-2 वर्षको उमेर भनेपछि त धेरै कम एजमा आउनुभयो। नेपाली समस्या छ बोल्न?
आउँछ।
बोलि नै रहनु भएको छ बोल्न त, होइन?
अहिले बोल्दैछु, किन आउँदैन?
तर पनि अलिअलि इङ्ग्लिस टोन आइरहेछ। त्यो 1-2 वर्षमा आएको समस्या हो अमेरिका?
इङ्ग्लिस अलिकति सजिलो नै बोल्न लाग्छ, तर नेपाली पनि बोल्ने नै राम्रो नै हो।
हो,
Yeah.
Okay. यो आवाज हो सुबानी अधिकारीको। प्यारेन्ट्सको नाम?
Indira Adhikari and Bhairav Adhikari.
उहाँहरूले पनि सुन्दै हुनुहुन्छ भने उहाँहरूलाई पनि छड्के सलाम पाँच औँलाको यो मनोरञ्जनको दुनियाँको साथी सबैको। टेलिफोन कलको रूपमा कोही आइसक्नु भएको छ? आज फर्स्ट आउनुभएको बसन्त आकृति पौडेल हो। सो यो हेडफोन लाउनको लागि अनुरोध गर्दछु र माइक्रोफोनको अगाडि आउन अनुरोध गर्दछु। सो को हुनुहुन्छ टेलिफोन कलको रूपमा चेक गरिहालौँ। उहाँहरूको कल हाम्रो लागि, उहाँहरूको समय हाम्रो लागि भ्यालुएबल छ, होइन? सो अक्सिजन लिउँ, होइन? भ्यालुएबल टाइम अक्सिजन स्वरूप छ हाम्रो लागि। सो हेलो, पहिलो कलर को हुनुहुन्छ? हेलो, हजुर, पाँच औँलाको छड्के सलाम, दस औँला जोडेर नमस्कार।
हेलो, नमस्कार।
मनोरञ्जनको दुनियाँका साथी सरोज, भोइस अफ टिन आज मैले प्रेजेन्ट गरिरहेको छु। रमाइलो भइरह होला। हेलो,
एकदमै रमाइलो छ, एकदमै रमाइलो छ होइन। आज एकदम खुसी लागिरहेछ हाम्रो भाइ बहिनीहरूलाई। आज यो तपाईँहरूको स्टेसनबाट चाहिँ हामीले प्रत्यक्ष रूपमा हेरिराख्न पाउँदाखेरि यी नेप्लिज परिवारदेखि लिएर तपाईँहरू सम्पूर्ण रेडियो जिन्दगीलाई हामी धन्यवाद दिन चाहन्छौँ। आज हाम्रो टिन्सहरूको पनि भोइस हामी सुन्दैछौँ, यो नै सबैभन्दा ठुलो मलाई खुसीको एउटा क्षण लागिराखेको छ।
हजुर हजुर, मोस्ट welcome हो।
सबैलाई धेरै धेरै बधाई भाइ बहिनीहरूलाई।
Thank you भन्नुहोस् तपाईँ।
Thank you.
यो आवाज मलाई लाग्छ चर्चित गायक जो अहिले बाल्टिमोरमा बस्नुहुन्छ, मेरी ओ केली ओ केली, Srijan Tamrakar, am I right?
Thank you.
आज त भाइ बहिनीको लागि म पनि गाइदिउँ जस्तो लागिरहेको छ भाइ बहिनीहरूलाई।
प्लिज उहाँहरूको लागि गाइदिनुहोस् त, कतिले बिर्सिसक्नु भयो होला, होइन?
माहौलै त्यस्तो छ। म उहाँहरूको लागि एउटा
किनभने तपाईँ त्यो सिङ्गर हो, मेरो बेलाको सिङ्गर हो, होइन? यसको मतलब म धेरै बुढो भइसकेँ, तपाईँ धेरै बुढो हुनु भनेको होइन, तर पनि अहिलेको टिनेजरलाई पनि यो थाहा पाउनु जरुरी छ। Please one line please Srijanji, go on go on.
म हाम्रो भाइ बहिनीहरूलाई डेडिकेट गरेर एउटा नयाँ आउने एउटा गीतको एउटा सानो लाइन म सुनाउन चाहन्छु।
हजुर, प्लिज प्लिज
अलिकति अब हाम्रो लोक संस्कृतिलाई हामी जगेर्ना गर्नुपर्छ भनेर बाहिर बस्ने हामी विदेशी परदेशमा बस्ने नेपालीहरूको एउटा बढी जोड हुन्छ। त्यसैलाई चाहिँ एउटा आधार मानेर एउटा म पुरानो पुरानो पाराको एउटा लोकगीत बेसको चाहिँ एउटा गीत सुनाउन चाहन्छु है त।
सुनाइदिनु न।
साइली तिमी किन मलाई झन् झन् राम्री लाग्न थाल्यौ, साइली तिमी किन मलाई झन् झन् राम्री लाग्न थाल्यौ, टाढा भन्दा नि झन् झन् नजिकै बोल्नु झैँ लाग्यो, रोदी घरमा हात समाको बिर्स्यौ कि तिमीले मलाई मोहनी जालले हान्यौ कि, रोदी घरमा हात समाको बिर्स्यौ कि तिमीले मलाई मोहनी जालले हान्यौ कि, भन अब पिरती गाँस्यौ कि याम भोटे फुलबाटै हाउपालु कि, भन अब पिरती गाँस्यौ कि याम भोटे फुलबाटै हाउपालु कि।
Thank you Srijanji, thank you so much.
sorry, आज अलिक स्वर बसेको छ, हिजो धेरै रातिसम्म काम थियो मेरो।
ठिकै छ। के भन्नुहुन्छ यो सिङ्गिङको लागि? तिनैजना चारैजना अगाडि आउनुहोस् माइक्रोफोनको। तपाईँले पनि सुन्नुभयो।
एकदम राम्रो थियो। Thank you for sharing with us.
Richa के भन्नुहुन्छ?
Thank you so much.
You welcome, सबैजनालाई धेरै धेरै welcome. र म एउटा अनुरोध जोड्न चाहन्छु सबैजनालाई, चाहिँ हाम्रो बाल्टिमोर पनि आउन म अनुरोध गर्न चाहन्छु
अभिजय के भन्नुहुन्छ यो सिङ्गिङको लागि? हजुर, सुबानी,
Amazing voice.
सबैजनालाई।
Okay, Baltimore आउनु तपाईँहरूलाई इन्भाइट गर्दै हुनुहुन्छ। के छ बाल्टिमोरमा स्पेसल केही छ र दसैँ तिहारको?
हजुर, भोलि खास मैले आज फोन गर्नुको कारण पनि त्यही थियो, एउटा केही सन्देश दिन पाइन्छ कि भन्ने हिसाबले मैले फोन गरेको थिएँ।
दसैँ त अब सक्यो आजबाट।
खास भन्नेमा सम्पूर्ण भाइ बहिनीहरूदेखि लिएर हाम्रो डिसी, भर्जिनिया, मेरील्यान्ड र यसको वरपर रहनुभएका सम्पूर्ण सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ म आउनुको लागि एउटा आमन्त्रण गर्न चाहन्छु।
हजुर, प्लिज प्लिज सर्टकटमा भनिदिनु न।
भोलि चाहिँ एउटा एकदमै स्पेसल इभेन्ट हुँदैछ। बाल्टिमोरको यो हाम्रो साझा सङ्गठन एउटा बाना भन्ने छ, Baltimore Association of Nepalese in America. अनि उसको आयोजनामा चाहिँ हाम्रो यहाँ भएको भएभरको सम्पूर्ण सङ्घ संस्थाहरूको एउटा संयुक्त रूपमा चाहिँ एउटा स्ट्रिट फेस्टिभल हुँदैछ नेपालीहरूको। अनि त्यो स्ट्रिट फेस्टिभलमा चाहिँ तपाईँको अब गीत सङ्गीतहरूको एउटा माहौल हुनेछ, भनौँ न विभिन्न प्रकारका ख्यातिप्राप्त लोक गायक, पप गायकहरूदेखि लिएर अब चर्चित नायक नायिकाहरूदेखि लिएर तपाईँको फुड स्टलहरू, मोमोको स्टलहरू, तपाईँको पानीपुरीको, तपाईँको चिउरा छोला कचिला भन्नु खोजेको तपाईँले हाम्रो सम्पूर्ण नेपाल नै त्यहाँ पाउनुहुनेछ तपाईँहरूले।
वाउ वाउ।
र त्यो माहौलमा चाहिँ आएर रमाउनु हुन चाहिँ म तपाईँहरू सबैलाई एकचोटि फेरि आमन्त्रण गर्न चाहन्छु।
हजुर, कति बजेबाट हो भोलि अनि फ्री इन्ट्रान्स हो कि के छ?
हजुर, यो एकदम फ्री हो, यो सबैजना आउन सक्नुहुन्छ। यसमा कुनै हाम्रो शुल्क तोकिएको छैन। अनि यो चाहिँ हाम्रो अफिसियल प्रोग्राम चाहिँ हाम्रो 12 बजेदेखि तपाईँको 5 बजेसम्म भनेको छ होइन।
हजुर, भेन्यू पनि भनिदिनुहोस् न।
तर त्योभन्दा अगाडि आएर पनि तपाईँहरू भोलिन्टियरहरू कसैलाई इन्ट्रेस्ट लाग्छ भने विभिन्न क्षेत्रमा त्यहाँ एक्टिभिटिजहरू भइराखेको हुन्छ। तपाईँको बच्चाहरूको गेमहरू हुन्छ, तपाईँको अब कलाकारहरूको म्युजिकल प्रोग्रामहरू हुन्छ, डान्सहरू। तपाईँ कुनै पनि भोलिन्टियर गर्न चाहनुहुन्छ अथवा तपाईँ कुनै प्रोग्राममा पार्टिसिपेट गर्न चाहनुहुन्छ भने अलिक चाँडो आएर सम्पर्क गर्न सक्नुहुनेछ होइन। अफिसियल प्रोग्राम चाहिँ 12 बजेदेखि तपाईँको 5 बजेसम्म छ। त्यसमा चाहिँ सुरुको चाहिँ एउटा अब तपाईँको विभिन्न झाँकीहरू, हाम्रो गुरुङ समाज, हाम्रो नेवार समाज, हाम्रो अब विभिन्न यस्तै अब नेपालको एउटा भनौँ जाति जनजातिहरू सबैलाई समेटेको एउटा झाँकी, ठुलो झाँकी एउटा निस्किनेछ सबैभन्दा पहिला। अनि त्यो पछि कल्चरल प्रोग्रामहरू, अतिथिहरू, एकदमै रमाइलो माहौल हुनेछ। तपाईँ सबैजना आउनुलाई म एकदम इन्भाइट गर्न चाहन्छु।
वाउ वाउ। यो भेन्यू एकचोटि भनिदिनुहुन्छ जाँदा जाँदै?
भेन्यू चाहिँ हाम्रो यो टाउसन, यो हाम्रो टाउसन भन्ने गरेको छ यसलाई।
हजुर,
अब ठ्याक्कै मैले एड्रेस अहिले भन्न किन सकिनँ भने तपाईँको यही फोन मैले चलाइराखेको छु होइन।
ओके, म इनेप्लिजमा पनि राखिएको छ, म इनेप्लिजबाट हेरेर भनौँ।
हजुर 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 भन्नु।
400 Washington Avenue, Towson, MD 21204, right? मैले इनेप्लिजको वेबसाइटमा हेरेको।
हजुर हजुर, एकदम सही। हजुर
Thank you so much Srijanji इन्फर्मेसनको लागि। चारजना हुनुहुन्छ, म फेरि कुराकानी कन्टिन्यू गर्छु ल।
सरोजजी, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आज मैले एउटा मौका पाएँ आफ्नो एउटा हाम्रो कमिटीको तर्फबाट, बाना कमिटी 15-17को एउटा जुन कमिटीले जुन एउटा प्रयास गरिरहेको छ, उहाँहरू सम्पूर्णको एउटा एकदम रात दिनको मेहनतबाट यो जुन स्टेट फेस्टिभल अब यो चाहिँ दोस्रो हो, पहिलो गरिसकेका छौँ, दोस्रो हो।
भोइस अफ टिन। हजुर हजुर,
यसलाई भव्य बनाउनलाई चाहिँ एउटा मैले आह्वान गर्न पाएँ तपाईँको मिडियालाई अनि इनेप्लिसका हाम्रो विश्वविद्यालयलाई सबैलाई धन्यवाद दिन चाहन्छु।
सफलताको लागि शुभकामना। Thank you so much, thank you so much.
र बहिनीहरू भाइहरू सबैजना आउनुहोस्, परिवारसहित आउनुहोस्, तपाईँलाई स्वागत छ।
हजुर, मोस्ट welcome. के भन्नुहुन्छ उहाँलाई? जानुहुन्छ स्ट्रिट फेस्टिभलमा भोलि के छ?
तपाईँलाई कोलाबोरेटर चाहिएको छ भने गीतमा मलाई नम्बर पठाइदिनु। मलाई गाएको सुन्नुभयो।
हजुर हजुर, तपाईँले विश्वदाले सम्पर्क गर्न सक्नुहुनेछ केही इन्फर्मेसनको लागि।
के भन्दै हुनुहुन्थ्यो आकृतिले? के भन्दै हुनुहुन्थ्यो? राम्रो बुझिएन, माइक्रोफोनको अगाडि।
ए, मैले भनेको तपाईँलाई कोलाबोरेटर चाहियो भने मलाई नम्बर दिनु भनेको, जोक बनाएको कि अघि मैले गाएको थिएँ नि त, त्यही भएर।
ए ओके, अघि उहाँले गाउनु भयो भएर। हजुर, thank you so much Srijanji.
होइन हजुर, यो एकदम एकदम तपाईँले भन्नुभएको कुरा अब हामी यसरी नै एकअर्कामा सहकार्य गर्दै हामीले आफ्नो आफ्नो विभिन्न क्षेत्रमा चाहिँ अगाडि बढ्न सक्छौँ। तपाईँलाई इन्ट्रेस्ट छ गीत गाउनेमा भने हामीलाई पनि कहिलेकाहीँ डुएट सिङ्गरहरू चाहिराखेको हुन्छ। नव प्रतिभाहरूसँग झन् गर्न पाउनु त हामीलाई सौभाग्य हो। आउनुहोस् होइन, हामी पनि प्रयास गरौँ नयाँ गीतहरू गर्न।
हस् त, बाई, टेक केयर सृजनजी।
हजुर हस्, thank you.
यो इन्फर्मेसन थियो बाना, Baltimore Association of Nepalese in America. बाना एउटा ठुलो संस्था हो आफैमा, यसले स्ट्रिट फेस्टिभल गर्दैछ दोस्रो, र यो बाल्टिमोरमा रहेको छ र यो फ्री इन्ट्रान्स छ 12 बजीदेखि। यस विषयमा जानकारी गराउँदै हुन्थ्यो। कोही भर्जिनियाबाट पनि जान चाहनुहुन्छ भने जान सक्नुहुन्छ र स्ट्रिट फेस्टिभलको मजा लिन सक्नुहुन्छ, त्यहाँको फुडहरूको मजा, नेपाली कल्चरमा रमाउन सक्नुहुन्छ, नेपाली खानाहरू टेस्ट गर्न सक्नुहुन्छ। सो तपाईँहरू कहिले नेपाली स्ट्रिट फेस्टिभलमा जानुभएको छ सुबानी?
गएको छैन, तर नेपालमा गएको बेलामा मोमो अनि पानीपुरी खाएको थियो। It's my favorite Nepali food.
मनपर्ने खानेकुरा त्यो हो?
Yeah.
Okay, नेपालमा हुँदा तपाईँलाई मनपर्ने खानेकुरा, अमेरिकामा मनपर्ने खानेकुरा के हो? बसन्त आकृति पौडेल, माइक्रोफोनको नजिक जानुहोस्।
मेरो चाहिँ फेभरेट चटपट हो। अनि त्यो स्ट्रिटमा पाइन्छ नि कुल्फीहरू के, मेरो फेभरेट, कति मिठो हुन्छ।
कुल्फी, ओके। यहाँ चटपटे पाउँदैन होला यहाँ त।
होइन? कुल्फी लाइक पप्सिकल पाइन्छ, तर त्यस्तो सेम।
नेपालबाट आउँदा चटपटे ब्यागमा हालेर ल्याउनुहुन्छ लगेजमा?
एक्चुली मैले मेरो बहिनीलाई सोधेको थिएँ ल्याइदियो भनेर, उसले ल्याइदियो ल्याइदिएन।
कुल्फी ल्याउनु भयो लगेजमा हालेर?
नै उसलाई मैले
कुल्फी किन नल्याउनु भएको लगेजमा हालेर?
भनेर कुल्फी त यहाँ पनि बनाउनु मिल्छ नि त, त्यही भएर के छ।
ए, I'm just joking. लगेजमा हालेर कुल्फी ल्याउँदा त त्यो ऊ मात्रै स्ट्र मात्र रहला फेरि होइन। अनि उनको पनि बुझिहालौँ, हाम्रो रिचा साउदको।
यहाँ अलमोस्ट एभ्रिथिङ पाउँछ होइन, तर पनि त्यहाँ चाहिँ के भन्छ पानीपुरी तिनीहरूको टेस्टै अर्कै हुन्छ। यहाँ पनि पाउन त पाउँछ, तर त्यहाँको जस्तो टेस्ट हुँदैन कि।
यहाँ पानीपुरी पाउँछ?
पाउँछ तर टेस्ट त त्यस्तो हुँदैन, जति खोजे पनि त्यस्तो बनाउनु पनि सकिँदैन आफ्नै। त्यहाँको धेरै मिस गरिरहेको छु मैले।
ओके, त्यो पानीपुरी नै मनपर्छ ज्यादा। अभिजय तपाईँलाई मनपर्ने खानेकुराहरू नेपालमा के थियो?
के भन्नु?
अब सानोमा आउनुभयो तपाईँ, फेरि जानु त भयो होला नेपाल है?
ए, म त फेरि त्यो माम खान्छु, त्यो राइस अनि त्यो डम्पलिङ्स, त्यो मोमो खान्छु, त्यो
ए ओके, माम के मासु माम हो?
मासु माम।
मासु माम मलाई नि एकदम मनपर्छ।
मासु मामको चाम नै अर्कै हुन्छ है।
अनि त्यो चिकन पनि मनपर्छ त्यो।
हो, बनाउन पनि आउँछ कि खाने मात्रै? बनाउन पनि आउँछ आफैलाई?
म थाहा छैन।
कुकिङमा इन्ट्रेस्ट छैन?
कुकिङ इन्ट्रेस्ट छैन।
हजुर, अनि बाबालाई बनाउन आउँछ?
म थाहा छैन त्यो।
बाबा मम्मीलाई?
मम्मी थाहा छ, बाबा थाहा छैन।
हजुर, नेपाल जान मन लाग्छ अभिजयलाई?
त्यो म नेपाल जान्छु।
कतिपल्ट भयो नेपाल जानुभएको? 10 वर्ष अमेरिका बस्दा
त्यो म थाहा छैन, त्यो उयो गर्छु त्यो।
कतिपल्ट? दुईपल्ट जानुभयो कि तिनपल्ट?
त्यो तिनपल्ट।
हो, के भन्छ नेपालमा साथीहरू?
म थाहा छैन।
के लगिदिनुहुन्छ साथीहरूलाई? चक्लेट?
त्यो क्लोज चक्लेट मलाई थाहा छैन।
हो, अमेरिकामा के मनपर्छ खानेकुरा?
अमेरिका त्यो
ज्यादा इङ्ग्लिस फुड मनपर्छ?
इङ्ग्लिस फुड मनपर्छ।
नेपाली फुड कम खानुहुन्छ साथीहरूसँग?
नेपाल होइन, त्यो खानु खानु।
ओके, साथीहरूलाई नेपाली फुड टेस्ट गराउनु भएको छैन अमेरिकाको साथीहरूलाई?
गरेन। गरेन।
हो, दसैँ कस्तो भयो यसपालि तपाईँको? दसैँ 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 फेस्टिभल,
त्यो दसैँ। म थाहा छैन त्यो दसैँ।
दसैँ मनाउनु भएन? टिका लाउनु भएन?
ए त्यो अस्ति गरेँ त्यो, यस त्यो अस्ति गरेँ।
हो, रमाइलो लाग्छ Nepali culture?
Nepal culture मनपर्छ।
Okay, back to Subani Adhikari. Subani, तपाईँको हबिज सुनौँ न एकचोटि। अघि बसन्त आकृतिले गीत गाएर सुनाउनु भयो, पोइम बाँकी नै छ, त्यो डायरीमा भएको सायरी अहिले उहाँले वाचन गर्नुहुन्छ। सुबानीको के छ?
मेरो हबी
सुबानी र बसन्त आकृति एकदम मिल्ने साथी पनि हो क्या, होइन?
हो, हामी सेम क्लासमा नै हो अनि जहिले पनि स्कुलमा भेट्छौँ।
तपाईँहरू दुईजनाले रिचालाई चिन्नुहुन्छ?
ए चिन्छ, ऊ त मेरो नेबर हो, मेरो घर नै बस्छ।
सुबानीले?
म पनि स्कुलमा कहिलेकाहीँ देख्छु।
एउटै स्कुल हो तपाईँहरू तिनजना?
हो।
ओके, ए एउटै हाई स्कुल हो।
High school.
वेल, अनि भन्नु न हबिज।
मेरो हबिज पढ्न मनपर्छ अनि लेख्न मनपर्छ।
पढ्ने लेख्ने हबी, बाफ्रे। अनि अरू पढ्ने लेख्ने बाहेक?
अनि मलाई भलन्टियर पनि धेरै गर्न मन लाग्छ।
वा, समाजसेवी बन्ने हो अझै ठुली भएपछि भविष्यमा?
हो, अनि फिलेन्थ्रोपिस्ट।
सोसल वर्कर बन्ने हो?
हो।
नेपालको लागि कि अमेरिकाको लागि?
दुइटैको लागि।
हो, ज्यादा कहाँको लागि?
नेपालमा गएर अमेरिकाको राम्रो राम्रो कुराहरू त्यहाँ राख्न मन छ।
नेपाल गएको बेला अब सोसल वर्कर बन्ने भन्नुभयो, यसो कहिलेकाहीँ जम्मा गरेको पैसाहरू हुन्छ नि, त्यसले केही गर्नुभएको छ नेपालमा गएर? हेल्प हुन्छ नि, लाइक डोनेसन, च्यारिटी,
म लियो क्लबमा छु अनि लियो क्लबमा धेरै पैसा हामी नेपालमा पठाइदिन्छौँ।
त्यसमा तपाईँले पनि आफूले पनि राख्नुहुन्छ?
हामी सबै फन्डरेज गरेर राख्छौँ।
ए वाह, त्यो एकदमै राम्रो। अहिलेकै उमेर टिन एजबाटै तपाईँ लियो क्लबमा आबद्ध हुनुहुन्छ। त्यस्तै रिचा, तपाईँ केमा आबद्ध हुनुहुन्छ? तपाईँको हबिज पनि बुझौँ न रिचा।
मलाई पनि भलिन्टियर गर्न धेरै मनपर्छ। इनफ्याक्ट मैले स्कुलमा की क्लब भन्ने लिइरहेको छु, त्यो चाहिँ एक्स्ट्रा हुन्छ नि आवर गर्ने सर्भिस हो, अनि त्यो भलिन्टियरमा पर्छ त्यो।
वाह।
अनि कहिलेकाहीँ हुन्छ नि एलिमेन्ट्री स्कुल बच्चाहरूलाई पढाउने या म्याथमेटिक्सहरू या त्यस्तै कहिले पढाउने या स्कुलमा केही प्रोग्राम छ भने के त्यसकोमा भलिन्टियर गर्ने, मलाई त्यस्तोमा पनि राम्रो लाग्छ। त्यही हो मेरो हबी।
अनि अरू हबी त्यो बाहेक, जस्तै सिङ्गिङ, डान्सिङ हुन्छ नि?
त्यस्तोमा चाहिँ मेरो खासै हुन्छ नि मोडल बन्ने छ, तर त्यस्तो हुनाले पछि फ्युचरमा खालि यत्तिकै पार्ट टाइम हुन्छ नि कहिलेकाहीँ सपना पुरा एम होइन, जे होस् एम चाहिँ मेरो के अरे डक्टर बन्ने।
ए, तपाईँको एम नै हो मोडल बन्ने? त्यो हबीमा पर्छ।
हजुर,
ओके, मोडल भन्नुभयो कस्तो, मतलब ऱ्याम्प मोडलिङ गर्ने कि म्युजिक भिडियो मोडलिङ गर्ने कि पेपर एड मोडलिङ गर्ने कि बढी केमा इन्ट्रेस्ट, कस्तो मोडलिङमा?
भन्नाले त्यस्तो होइन हुन्छ नि यत्तिकै अनि यत्तिकै पिक्चरहरू हुन्छ नि त्यो कस्तो भने अब डिपेन्ड गर्छ कि कुनै, अहिले त मैले त्यो पुरै सोचेको छैन, तर पार्टमा चाहिँ पछि फ्युचरमा चाहिँ अलि एकचोटि सपना पुरा हुनलाई एकचोटि बन्छु सोचेको छु।
ओहो, एकदमै राम्रो।
तर डक्टर चाहिँ बन्ने मन छ, त्यसलाई पुरै करियर चाहिँ बनाउने मन छैन।
ओके, अनि त्यसै गरी बसन्त आकृतिको पनि अब एम, हबी त अघि हामीले थाहा पाइसक्यौँ, एम पनि जोडिएर आयो।
हजुर।
यो माइक्रोफोन अलि नजिक आउनुहोस्। तपाईँको एम के छ यहाँ पढेर, पक्कै पनि उच्च शिक्षा हासिल गरेर के छ?
ए मलाई चाहिँ एकदमै साइकियाट्रिस्ट बन्नु मन छ। अनि लाइक एउटा स्ट्रङ करियर भएपछि चाहिँ मलाई पनि सोसियल वर्कर बनेर लाइक नेपालहरूमा गएर लाइक एकदमै हेल्प गर्नु मन छ मलाई पनि। हजुर।
त्यसको लागि करियर स्ट्रङ हुनु पर्यो।
हजुर, पहिला किन भन्दाखेरि सोसियल वर्कर बन्नलाई बन्नुभन्दा पहिला एउटा आफ्नो एउटा स्ट्रङ करियर भएर त्यस करियरबाट आफूलाई सपोर्ट गरेर अनि त्यही भएर हेल्प गर्न एकदमै मेरो चाहना छ।
अब अभिजयको पनि बुझिहालौँ, के छ तपाईँको एम, के छ?
म त्यो इन्जिनियर हुन्छ अनि त्यो डक्टर पनि मनपर्छ।
To be a
अनि त्यो
बन्ने के मतलब यहाँ पढिरहनु भएको छ होइन, अमेरिकाको उच्च शिक्षा हासिल गरेर भविष्यमा के बन्ने त, एम के हो मुख्य, डक्टर कि engineer?
Engineer.
Civil engineering, computer, त्यही कोर्स पढिरहनु भयो अहिले।
Computer engineer.
अनि नेपाल गएर कहिलेकाहीँ हेल्प गर्ने, च्यारिटी गर्ने त्यस्तो केही सोच्नुहुन्छ
त्यो म त्यो म त्यो नेपाली त्यो डोनेट गर्छु।
फ्युचर प्लान पछि? त्यस्तो मनपर्छ? इन्जिनियर भएपछि धेरै पैसा हुन्छ होइन, अनि अलिक मजाले डोनेट गर्ने हो।
एकदम गर्छु।
गीत गाउन आउँछ अभिजयलाई? इङ्ग्लिसै भए पनि गीत गाउन आउँछ?
इङ्ग्लिस थाहा छैन।
गीत, सिङ्गिङ, डान्सिङ इन्ट्रेस्ट छैन?
सिङ्गिङ थाहा छैन।
आउटलुक त राम्रो छ नि तपाईँको, मोडलिङ गर्दा हुन्छ नि, बाबा आफै हुनुहुन्छ मिडियामा होइन, भन्नु न बाबाले कहिलेकाहीँ
होइन, त्यो भन्दैन।
लाइक समटाइम म्युजिक भिडियोहरूमा?
मलाई भन्दैन।
ओके, अब तपाईँहरू तिनैजना भएर एउटा कुनै गीत गाउने सामूहिक रूपमा टिन भोइसमा, बसन्त आकृति पौडेल, रिचा साउद एन्ड सुबानी अधिकारी, तिनैजना माइक्रोफोनको नजिक आउनुहोस्। आज मैले अलि धेरैजना हुनुभएकोले तपाईँहरूलाई उभ्याएँ है, एक घन्टा उभिँदा खासै फरक नपर्ला होइन। यो माइक्रोफोनलाई बिचमा राख्नुहोस्। ओके, नजिक आएर एउटा कुनै गीत, कुन गीत गाउनुहुन्छ? लाइभ भइरहेको छ enepalese.com बाट। अभिजय बस्नको लागि अनुरोध गर्दछु।
हामी नेपाली गीत कि हिन्दी गीत कि कुन गीत गाउने?
नेपाली गीत, आज हामी विशुद्ध नेपाली कार्यक्रम हो यो, हिन्दी गीत त हामी अघि पछि पनि रेडियो जिन्दगीमा सुनि नै रहन्छौँ। सो नेपाली कुनै, अघि उहाँले गाउनुभयो फुलको आँखामा सिङ्गल, त्यस्तै तपाईँहरू तिनजनाको पानी पर्यो गाए नि हुन्छ, हो निरा गाए नि हुन्छ अहिलेको चर्चित।
मलाई फुल लिरिक्समा आउँदैन।
ए हो कि के आउँछ त तपाईँलाई नेपाली?
फुलको आँखामा।
त्यो त गाइसक्नुभयो पारी त्यो डाँडामा। ओके, त्यही भने जस्तो लाग्यो मलाई। चल्तीको गीतहरू प्रायः लिपमा बस्छ, वान लाइन जस्ट है, जसले क्यारी गर्नुभयो नि। चलो रेडी, 3, होइन त्यही त, 3 2
वार्निङ, हामी सिङ्गर होइन।
कान बन्द गर्नु होला प्लिज।
1, रेडियो बन्द गर्नु होला नि फेरि। 3 2 1 go.
पानी सरी।
पारी त्यो
Go on, go on please.
पारी त्यो डाँडामा हेर घाम लाग्यो घमाइलो लाग्यो मलाई रमाइलो, तिमी र म घुम्न जाउन, अनि घामले मलाई सताउला, काली मलाई बनाउला, तिमी पिरतीको छाता ओढाउन।
Continue, continue.
खोला जस्तै बग्यो हामी पिरतीको जालैमा, माछी मार्यो जालैमा, हुन्छ कि नै हुन्न भन न।
हो।
अनि जलमा एक्लै पार्छौ कि आजकल टोमै चढ्छौ कि सिन्दुर लाउँछौ कि नै भन न। बैगुनी माया नमरे नि कहिले हो, निष्ठुरी प्रभुले नजाने नि कहिले हो। म पनि केमा कम छु नि, पाखुरीमा दम छ नि, सम्पत्ति कमाइ छ नि, सुन चाँदीले तिमीलाई भरौला। सुन चाँदी चाहिँदैन, सम्पत्तिलाई आइँदैन, माया गर्छौ कि नै भन न।
Thank you.
वा, स्कुलको कार्यक्रमहरूमा कहिलेकाहीँ आफ्नो कल्चरल कार्यक्रमहरू पनि हुन्छ होला नि, त्यसमा आफ्नो कल्चर प्रेजेन्ट गर्नुभएको छ तपाईँले सुबानी?
हामी इन्टरनेसनल क्लबमा थियौँ फ्रेसम्यान इयरमा, फ्रेसम्यान अनि सफमोर इयर, अनि म भाइस प्रेसिडेन्ट थिएँ। अनि हामी खालि इन्टरनेसनल नाइटमा सबै नेपालीको कल्चर अनि साडीहरू लाउँथ्यौँ।
सुबानी, घरमा कुन ल्याङ्ग्वेज बोल्नुहुन्छ माता पितासँग, आफन्तहरूसँग?
म नेपाली नै बोल्छु। कहिलेकाहीँ इङ्ग्लिस एक्सिडेन्टली बोलेर मामु मलाई धेरै कराइदिन्छ।
ए, भनेपछि तपाईँको नेपाली कम एजमा आएर पनि नेपालीको बेस यतिको राम्रो भएको क्रेडिट चाहिँ मामुलाई जान्छ, इन्दिरा अधिकारीलाई।
मामु अनि बाबालाई दुइटै, अनि भैरव अधिकारी।
ए, मामुको मात्रै नाम भन्यो भने फेरि बाबा रिसाउनुहुन्छ भनेर हो?
होइन, दुइटै नै हो।
ज्यादा चाहिँ मामुले नै कर गर्नुभयो होला होइन?
होइन, किनभने मामु अहिले सुन्दै होइसिन्छ, त्यही भएर।
के रेडियो सुन्नुहुन्छ उहाँले है? तपाईँले यो रेडियो सुन्नु भएको थिएन है, रेडियो जिन्दगी?
कहिलेकाहीँ बिहान त यो खेल्दै हुन्छ अनि म कहिलेकाहीँ सुन्छु।
ए हो, ओके, मेरो भोइस सुन्नु भएको छ बेला बेला।
छ सुनेको।
Thank you so much, आज कार्यक्रममा आइदिनु भयो है। रिचा, घरमा नेपाली ल्याङ्ग्वेजै चल्छ कि मम्मी बाबालाई पनि अङ्ग्रेजी सिक्नुपर्छ भनेर अङ्ग्रेजी बोल्नुहुन्छ?
Of course Nepali नै हुन्छ। होइन, नेपाली नै बोल्छु।
मैले कतिपयको घरमा देखेको छु, त्यो इक्जाम्पल मात्रै दिएको हो, फेरि अन्यथा नठान्नु होला होइन, कि बाबा मम्मीले पनि इङ्ग्लिस छोराछोरीहरूसँग सिक्नुपर्छ भनेर छोराछोरीलाई इङ्ग्लिसै बोल्न कर गरेको पनि नेपाली फ्यामिली देखेँ मैले, सुने, थाहा पाएँ यो 8-9 महिनाको अमेरिका बसाइमा।
होइन। होला, त्यो मलाई त्यो चाहिँ थाहा भएन, हामी चाहिँ नेपाली नै बोल्छौँ।
त्यसो गरिनु तपाईँहरूलाई के लाग्छ, तपाईँ भन्नुहोस् त
कस्तो के लाग्छ बुझेन।
रिचा, जस्तै बाबा मम्मीले पनि अङ्ग्रेजी सिक्नु पऱ्यो छोराछोरीसँग भनेर अङ्ग्रेजी नै बोल तिमीहरू भनेर प्रोत्साहन दिन्छ नि कति फ्यामिलीमा नेपालीहरूमा, not only this state होइन, यसमा मात्र होइन, अरू पनि स्टेटमा।
हुन्छ होला। कहिले
तपाईँ एउटा टिनेजरको हिसाबले के भन्नुहुन्छ रिचा?
दुइटै बोलिरहनुपर्छ। हामीले जहिले नेपाली नै बोलिराख्यो भने इङ्ग्लिस पनि बिर्सिन्छ। हामीले यहाँ अमेरिकामा यस्तो अपर्च्युनिटिजहरू पाएको छ, त्यसको हामीले भ्याल्यु राख्नुपर्छ होइन। अनि नेपाली मात्र बोलेर भन्नाले इङ्ग्लिस मात्र बोलेर पनि हुँदैन, नेपाली पनि लाई पनि दिनुपर्छ। अनि त्यसपछि दुइटै बोलिराख्यो भने हाम्रो झन् पछि गएर फाइदा पनि हुन्छ। जबहरू लिँदा पनि हामीलाई एउटा मात्र ल्याङ्ग्वेजभन्दा धेरै आयो भने हाम्रो जब पाउने धेरै अपर्च्युनिटी पनि हुन्छ, धेरै जब पाउने भने।
अरू के के ल्याङ्ग्वेज आउँछ तपाईँलाई? जापानिज आउँछ?
मलाई हिन्दी आउँछ अनि म अहिले स्कुलमा स्पेनिस टू छु, एक वर्ष भ्याएँ, स्पेनिस टूमा छु अहिले।
स्पेनिस पनि सिक्दै हुनुहुन्छ?
हजुर।
ओके। ओला मास्ता के भन्छ होइन, गुड मर्निङ भन्दा ओला मामा।
Muy bien, ¿y usted? How are you?
okay, Well Subani, ल्याङ्ग्वेजको विषयमा अरू ल्याङ्ग्वेज के छ पकड?
हजुर।
हिन्दी आउँछ होला?
मलाई अलिकति आउँछ, तर मलाई लाग्छ it's very important to like धेरै ल्याङ्ग्वेजहरू थाहा पाउनु, किनभने धेरै हेल्पफुल छ। जस्तो नेपाली, स्पेनिस, हिन्दी, चाइनिज सबै आउँछ।
स्पेनिस आउँछ? चाइनिज पनि आउँछ?
कहिलेकाहीँ आउँछ, कहिलेकाहीँ चाइनिजको सिरियल ड्रामाजहरू हेर्छु।
वाउ, ए वाउ। अनि बसन्त आकृति, तपाईँको पनि ल्याङ्ग्वेजको पकड बुझिहालौँ, के छ, कुन कुन ल्याङ्ग्वेजमा पकड छ?
हजुर। हजुर, म चाहिँ हिन्दीमा चाहिँ नम्बर वान होइन, बलिउड मुभी हेरेर सानैदेखि।
बापरे, तपाईँको त आउटलुक पनि बलिउड एक्ट्रेस काजल जस्तै छ।
ए हो र, thank you, thank you.
Really, पहिलाको young Kajol.
A thank you.
Favourite हो काजल एक्ट्रेस बलिउडको?
अँ, राम्रो गर्छ।
एकदमै राम्रो अभिनय गर्ने एक्ट्रेस हो नि काजल।
हो, हजुर हजुर।
फेभरेट हो तपाईँको?
फेभरेट नै हो यो, वान अफ the favourite चाहिँ।
काजल जस्तै भनेको दङ्ग पर्नु भयो
ए नै होइन, thank you, complement हो ठुलो, त्यही भएर thank you.
हो? हो। Okay, तपाईँहरूलाई पनि लाग्छ काजल जस्तो लाग्छ अलिअलि बसन्त आकृति?
ठ्याक्कै काजल जस्तै।
हो। ओके, अरू ल्याङ्ग्वेज हिन्दी बाहेक? हिन्दीमा राम्रो पकड भन्नुभयो।
ए हजुर, त्यही म पनि स्पेनिस 4 कम्प्लिट गरेँ लास्ट इयर, अनि त्यही स्पेनिस 4 बोल्छु म।
स्पेनिस बोल्नुहोस् त अलिकति। How are you भन्दा के भन्नुपर्छ?
Hola, ¿cómo estás, amigas? होइन, अमिगो भनेको साथी, अमिगा भनेको दुइटै साथी हो, तर केटा र केटीमा लाइक अमिगा भन्दा केटीलाई चाहिँ ओला हाई मम्मी भने।
अमिगो भनेको के हो? ओला मामा भनेको के हो?
के मलाई टेस्ट गर्न लानुभयो क्या?
ओके, होइन, मलाई पनि स्पेनिस सिक्न मन लागिरहेको भएर एक दुईजना साथी हुनुहुन्छ, त्यो भएकोले फर्नान्डो भन्ने साथी हुनुहुन्छ, उहाँले मलाई हल्का सिकाइरहनु भएको छ।
ए हजुर, ए हजुर हजुर।
That's why. Well, अर्को एउटा डान्सिङ नम्बर, डान्सिङ मोडमा हुनुहुन्छ अभिजय, बसन्त आकृति पौडेल, रिचा साउद र सुबानी अधिकारी, चारैजना टिन हुनुहुन्छ, तिनजना टिनेजर हुनुहुन्छ, गर्ल्स एन्ड वान बोय हुनुहुन्छ। सो टिन भोइस मैले प्रेजेन्ट गरिरहेको छु, भोइस अफ टिन, रेडियो जिन्दगी। र यदि तपाईँ उहाँहरूसँग कुरा गर्न चाहनुहुन्छ, तपाईँको पनि छोराछोरीहरू टिनेजर हुनुहुन्छ, सो तपाईँ माता पिताले सुनिरहनु भएको छ भने तपाईँ केही प्रश्न गर्न चाहनुहुन्छ भने 703-787-7450 हाम्रो स्टुडियो टेलिफोन नम्बर हो। र यो नम्बर मलाई लाग्छ enepalese.com को वालमा पनि छ र केही कमेन्टहरू पास गर्नुभएको छ, अब ती कमेन्टहरू मैले पढ्नै पर्छ। सो अहिले भने enepalese.com पनि लाइभ तपाईँले हेर्दै हुनुहुन्छ भिडियो, र हिरा भाउजूले पनि आफ्नो फेसबुक वालमा भिडियो लाइभ गरिरहनु भएको छ। धेरै धेरै धन्यवाद छ। र यतिखेर जसले रेडियो ट्युन गरिरहनु भएको छ सम्पूर्णलाई पाँच औँलाको छड्के सलाम। मनोरञ्जनको दुनियाँको साथी सरोजले अब अर्को हिट नम्बर प्रेजेन्ट गर्दैछ। यो मङ्सिर 10 गते रिलिज हुँदै रहेछ, नोभेम्बर 25मा पुरानो डुङ्गा भन्ने फिल्मको यो हिट नम्बर सायद टिनेजरहरूमाझ यो पपुलर छ, डान्स पनि गर्नुभएको छ उहाँहरूले। अब फेरि नाच्नुहुन्छ उहाँहरू।
It's like harder something now, but like it's so slow now.
Dance live, it's going live.
Oh really? You not
तपाईँ नाच्ने हो? म खिचिदिउँ?
Lisa, Nacho, come on. Come on, I don't know, Nacho. I don't know. Let's do this. Come on. There you go. See? Like yeah.
Yeah, now do this move. Dancing too.
There you go.
Now like both.
Okay, now this. With your hands, yeah. This way. Like that. Now this.
Dance,
यस्तो गर, यस्तो। हो, यस्तो। Yeah, like that. There you go. भयो भयो, ल चाली चाली।
धेरै धेरै धन्यवाद छ यो ब्युटिफुल नम्बर सुनिदिनु भयो तपाईँले। अनि यो ब्युटिफुल नम्बरमा डान्स गर्नुभएका आजका हाम्रो चारजना टिनेजरहरूलाई बसन्त आकृति पौडेल, अभिजय थापा, रिचा साउद एन्ड सुबानी अधिकारी आज भोइस अफ टिनमा हुनुहुन्छ। कोही उहाँहरूसँग कुरा गर्न चाहनुहुन्छ भने प्लिज तपाईँलाई म welcome गर्नको लागि रेडी छु। तपाईँको आफ्नो भ्यालुएबल टाइम यो सरोजको लागि जहिले पनि अक्सिजन स्वरूप छ र 7037877450 हाम्रो स्टुडियोको टेलिफोन नम्बर रहेको छ। रेडियो जिन्दगी GSR 950 AM सुनिरहनु भएको छ। के भन्न लाग्दै हुनुहुन्छ बसन्त आकृति? प्लिज माइक्रोफोनको नजिक आउनुहोस्, हात उठाउनु भयो उहाँले।
एउटा जोक छ मलाई, जब नेपाली मान्छेहरूलाई भन्ने जोक।
ए प्लिज प्लिज सुनाइदिनुहोस्, सुनाइदिनुहोस्। तपाईँको त सायरी त्यो डायरीमा भएको बाँकी नै छ।
ए हुन्छ ल।
प्लिज।
माया गर्ने मान्छेहरूलाई मायालु भन्छ भने पीडा दिने मान्छेलाई के भन्छ?
पिँडालु। इन्ट्रेस्टिङ जोक, मलाई मन पर्यो। यो त स्टेजमा पनि भन्नु पर्ला है, कोलोराडोमा कार्यक्रम छ नोभेम्बरमा, ग्रान्ड फिल्म फेस्टिभल, सो त्यसमा भन्नु पर्ला। तपाईँ पनि भन्नुहुन्छ सुबानी जोक?
हजुर,
आकृतिको साथी हो, अलिअलि जोक त आयो होला नि तपाईँलाई पनि।
होइन, उसको कमेडी मलाई पास अन भएको छैन।
रिचा, केही छ दिमागमा?
एउटा याद आइरहेछ अहिले।
प्लिज याद आएको भनिदिइहाल्नुहोस् माइक्रोफोनमा।
दुईटा कपल छ होइन, उनीहरू रेस्टुरेन्ट जान्छ खाना खान, अनि त्यसपछि अर्डर गर्छ टन्नै केटीलाई इम्प्रेस पार्न होइन। अनि केटाले भन्छ म तिमीबाट थ्रीवटा म्याजिकल वर्ड सुन्न चाहन्छु भन्छ, अनि केटीले पे the bill भनेर दुवैजना आउँछ। अनि
Pay the bill, oh my God.
Oh, pay the
पहिला तिर्नु पर्यो बिल अनि दिनु पर्यो दिल, होइन? दिलै नदिएपछि के को आउँछ बिल, होइन? वेल, अब त भन्नै पर्यो सुबानी अधिकारीले पनि दुईजनाले भनेपछि। माइक्रोफोनको नजिक आउनुहोस् सुबानी, केही छ?
पहिला पहिला
अभिजय,
Abhijay.
अभिजयलाई Joke भन्नु।
Abhijay, any joke?
No, मेरो जोक्स छैन।
Nepali joke छैन? ओके, तपाईँ सुबानी के छ?
सोच्दैछु।
सोच्दै गर्नुहोस्, पछि भन्नुहोस्। अब त्यो डायरीमा भएको सायरी निकाल्दै गर्नुहोस् बसन्त आकृति। त्योभन्दा पहिला रिचालाई म माइक्रोफोनको अगाडि निम्तो दिन्छु। र रिचा, एउटा कुरा भन्नुहोस्, अमेरिकाको एजुकेसन अहिले तपाईँ जुन 2 वर्षदेखि पढ्दै हुनुहुन्छ, अनि त्योभन्दा अगाडि धेरै वर्ष नेपालमा पढ्नुभयो होइन, गाउँमा पढ्नुभयो, सहरमा काठमाडौँमा पढ्नुभयो, के रहेछ फरक?
हजुर,
खालि America America America, student visa student visa, के रहेछ खालि अमेरिका पढ्नै पर्ने भन्ने चाहिँ के फिल गर्नुभयो तपाईँले?
डेफिनेटली डिफ्रेन्ट, एकदमै धेरै फरक लाग्यो मलाई होइन। एजुकेसन यहाँ धेरै राम्रो अपर्च्युनिटिजहरू छ, यदि हामीले उसलाई हुन्छ नि राम्ररी त्यसको भ्याल्यु राखेर राम्ररी के भन्छ राम्ररी त्यसको उ गऱ्यो भने होइन, त्यसको उ त्यसलाई हुन्छ नि मलाई युज गऱ्यो भने। अनि नेपालमा पनि अपर्च्युनिटीहरू नभएको होइन, त्यहाँको पढाइ डिफ्रेन्ट छ, यहाँको डिफ्रेन्ट छ। जस्तै त्यहाँ खालि घोकेर मात्र हुन्छ नि, रटेर मात्र पढ्नेहरूले पछि गएर डक्टर इन्जिनियर बन्छ। यहाँ चाहिँ बुझेर हुन्छ नि एकदमै भिजुअलाइजेसनहरू सबै चिजहरू छ क्या यहाँ चाहिँ, हेरेर पढाउने, देखेर सुनेर सबै धेरै राम्रो अपर्च्युनिटिजहरू छ। अनि यहाँ खालि पढाइ मात्र गरेर पनि हुँदैन, धेरै एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूमा पनि पार्ट लिनु पऱ्यो। गेम या हुन्छ नि कहिले भलिन्टियर गर्ने, कहिले हुन्छ नि केही सिक्ने, कसैलाई हेल्प गर्ने त्यस्तो। अनि यहाँ राम्रो छ अपर्च्युनिटिजहरू, यसरी हेर्दा हामीले धेरै डिफ्रेन्ट उ पाउँछौँ होइन। तर नेपाललाई पनि नराम्रो भन्न मिल्दैन, त्यहाँ हामीले पनि राम्ररी गऱ्यो भने त्यहाँ पनि एउटा राम्रै छ, तर यहाँको अपर्च्युनिटिज लिएर गऱ्यो भने यहाँ धेरै हुन सक्ने चान्सेसहरू धेरै छ।
ओके, सुवानी अधिकारी, हुन त तपाईँले नेपालमा 1-2 वर्षमै आयो भनेपछि पढ्न पाउनु भएन, तपाईँ कम्पेयर गर्न सक्नुहुन्न नेपालको एजुकेसन र यहाँको एजुकेसन कम्पेयर गर्न सक्नुहुन्न होइन?
नेपालमा पढ्न पढ्न सक्दिनँ।
ओके, तपाईँ आकृति, बसन्त आकृति कम्पेयर गर्न सक्नुहुन्छ, तपाईँ नेपालमा पनि पढेर आउनुभयो होइन, के छ कम्पेयर गर्दा?
हजुर
खालि अमेरिका अमेरिका स्टुडेन्ट भिजा के रहेछ?
हजुर। I think like धेरै पेरेन्ट्सहरू बाहिर यहाँ आउने मान्छेहरूले चाहिँ धेरै लाइक धेरै भन्नुहुन्छ कि अमेरिका अमेरिका यो छ त्यो छ भनेर, तर I think त्यो रङ हो।
अलिक नजिक आउनुहोस्।
नेपालमै बसेर एकदम राम्रो पढ्न सक्छ भने नेपालमा धेरै एकदम धेरै ट्यालेन्टेड स्टुडेन्ट्सहरू लाइक हुनुहुन्छ त्यहाँ होइन।
ए
अनि उहाँ
नेपालमा पनि काठमाडौँ नै आउनु पर्यो कि अरूतिरको स्कुल भए पनि हुन्छ, सहर बजारै चाहिन्छ कि?
नै होइन, अनफोर्चुनेटली लाइक कुनै कुनै सानो गाउँहरूमा एकदम पढ्न नसक्ने बच्चाहरू कति धेरै ट्यालेन्टेड हुनसक्छ होइन। जस्तै एउटा सानो बच्चा, पढ्न नपाउने बच्चा चाहिँ लाइक उसलाई क्यान्सरको लाइक ऊ कसरी क्योर गर्ने थाहा हुनसक्छ, तर उनीहरूको गाउँमा स्कुल छैन होला, अनि त्यही भएर ऊ पढ्न पाउँदैन। त्यही भएर नेपालमा पनि लाइक अनि ऊहरू छ नि होइन, पुरै ठाउँमा स्कुल छैन, पुरै मिल्ने कुरा छैन। त्यही भएर त्यो चाहिँ नराम्रो एउटा अलिकति कुरा होला। त्यही भएर नै हामी यहाँ आएर लाइक भलन्टियर गरेर यहाँको मान्छेहरू त्यो देखेर त्यही भएर हामी अहिले चाहिँ ए यस्तो गर्नुपर्छ भनेर त्यही भएर नै हामी भलन्टियर गर्छौँ अनि नेपालमाको लागिहरू फाइनेन्स गरेर सपोर्ट गर्छौँ होइन। तर स्टडिजहरू पढ्ने भनेर अमेरिका भनेर त्यो पेरेन्ट्सलाई धेरै प्रेसर गर्छ, तर त्यस्तो चाहिँ गर्न पर्दैन।
ओके, नेपालमा रहेका प्यारेन्ट्सले अमेरिकामै पढ्न जानुपर्छ भनेर आफ्नो छोराछोरीलाई प्रेसर गर्नु जरुरी छैन।
नै
तपाईँले नेपालको पनि शिक्षा लिनुभएको छ र अहिले अमेरिकामा पनि तपाईँ पढ्दै हुनुहुन्छ बसन्त आकृति।
हजुर हजुर
that's why त्यस्तो अमेरिकै पढ्नुपर्छ भन्ने छैन।
नै छैन, तर एकदमै आउनु नै मन छ। लाइक नराम्रो पनि यहाँ आउनु भनेको यहाँ पनि जस्तै रिचाले भने धेरै अपर्च्युनिटिजहरू छ होइन। त्यही भएर उहाँ पढेर अझै जस्तै अलिक धेरै पढेर अनि नेपालमा चाहिँ लाइक म्याथहरू इङ्ग्लिसहरू जस्तै इङ्ग्लिसमा धेरै ट्यालेन्टेडहरू छैन होला होइन, जस्तै धेरै ऊहरू सिकाउँदैन, अलिकति कम होला होइन। तर त्यो भनेको चाहिँ म्याथमा धेरै ऊ जोड दिन्छ होला, त्यही भएर एउटा स्ट्रङ स्कोप हुन्छ नि त एउटा सब्जेक्टमा त। अनि अलिक ठुलो भएर पनि यहाँ अप्लाई गर्न मन छ भने गरेर आयो भने राम्रो हुन्छ। तर पुरै लाइक बाबा मम्मीले पुरै लाइक आफ्नो घरहरू छोडेर त्यस्तो धेरै अमेरिका अमेरिका भनेर जस्तो चाहिँ गर्नु चाहिँ लाइक सही होइन जस्तो लाग्छ मलाई चाहिँ।
अनि पास गर्ने हिसाबले, एजुकेसन राम्रोसँग लिने हिसाबले होइन, पढाइको जुन तरिका हुन्छ त्यो चाहिँ अमेरिका सजिलो नेपालको तुलनामा?
हजुर। पढाइ भनेको पढाइ हो, म्याथ भनेको एउटा प्रब्लम सल्भ गर्ने भनेको नेपालमा गरे पनि यहाँ गरे पनि फर्मुला त एउटै युज गरेर गर्नुपर्छ। तर त्यही भएर एउटै हो गर्ने भनेको, जस्तै सिकाउने तरिकाहरू।
अनि पढाउने तरिका त फरक छ नि, अघि रिचाले पनि भन्नुभयो नि, यहाँ अलिक इजी वे हो।
हजुर जस्तै हजुर हजुर भन्नाले यहाँ धेरै रिसोर्सहरू छ, कम्प्युटर्सहरू हुन्छ, अनि लाइब्रेरी जस्तै कहीँ जानु पऱ्यो भने त्यही हिँडेर ब्लकमा जानु पुरै किताब निकाल्नु मिल्छ। लाइक अफकोर्स धेरै उहरू छ होइन, धेरै रिसोर्सेसहरू छ, तर त्यही हो।
फेरि सितैमा पढ्न पाइन्छ होइन यहाँ अमेरिकामा?
हजुर, 12सम्म मात्र, कलेज गएपछि चाहिँ अप्लाई गर्नुपर्छ अनि
त्यहाँसम्म भए पनि त फ्रीमा एजुकेसन पाइयो, अमेरिकाको एजुकेसन होइन, त्यो पनि राम्रै पक्ष हो होइन।
हजुर हजुर राम्रै भएको छ।
तर बाबा मम्मीलाई अमेरिकै जानुपर्छ भनेर बच्चा बच्चीलाई प्रेसर चाहिँ नगरौँ होइन पढ्नको लागि।
नगरौँ नै।
अहिले पनि नेपालमा राम्रो शिक्षा भइसकेको छ होइन, तपाईँको मेन सारांशमा भन्दा त्यो हो आकृति।
हजुर छ। हजुर हजुर।
ओके, वेल, अब त्यसै गरी अभिजय माइक्रोफोनको नजिक आउनुहोस्। के छ स्टुडेन्ट लाइफ, कस्तो छ, एजुकेसन के छ तपाईँको?
त्यो एजुकेसन त राम्रो छ, त्यो स्टडी एकदम स्टडी गर्छु, त्यो एजुकेसन त इजी हुन्छ।
तपाईँलाई त स्पोर्ट्समा ज्यादा इन्ट्रेस्ट छ अनि खेल्न ज्यादा मन लाग्ने हो कि पढ्न?
त्यो स्पोर्ट्स त म फुटबल खेल्छु अनि त्यो एकदम मनपर्छ त्यो।
पढाइ छोडेरै खेल्न जाने हो?
त्यो लर्न गर्छु अनि त्यो खेल्छु। त्यो
इक्जामहरूमा राम्रो मार्क्स आएको छ?
एक्जाम्स त त्यो राम्रै हुन्छ।
ओके, फेभरेट सब्जेक्ट के हो?
फेभरेट सब्जेक्ट त्यो इङ्ग्लिस हुन्छ।
अनि एकदम गाह्रो लाग्ने, हार्ड
हार्ड त साइन्स, केमिस्ट्री।
हो? ओके, पढाइको लागि कति छुट्याउनु भएको छ दिनमा टाइम अभिजयले?
Huh?
एजुकेसनको लागि, स्टडीको लागि टाइम कति छुट्याउनु भएको छ?
स्टडी?
को लागि टाइम डेली कति पढ्नुहुन्छ?
स्टडी त 7 आवर्स त स्कुल हुन्छ अनि घरमा त 3 आवर्स त स्टडी गर्नुपर्छ।
त्यो त हो, घरमा? ए वेल, उहाँहरूले कति आवर्स गर्नुहुँदो रहेछ घरमा बुझौँ। रिचा, तपाईँ कति गर्नुहुन्छ घरमा स्टडी?
म बिहान उठेपछि एकछिन पढ्छु 1-2 घन्टा जति, फेरि खान्छु अनि इन्जोय गर्छु भन्नाले हुन्छ नि कि हेर्ने या घुम्न जाने।
टोटल ओभरअल पर डे कति पढ्नुहुन्छ घरमा?
5 4 4 5 आवर्स रात।
घरमा 4-5 आवर्स पढ्नुहुन्छ घरमा पनि?
बिहान 4 24 आवर्समा, विकेन्डहरूमा।
हो, स्कुल बाहेक होइन त? ओके, सुबानी, तपाईँको पढाइको लागि कति छुट्याउनु भएको छ स्टडीको लागि घरमा, स्कुल?
म अघि नै भनेको नै थिएँ, मेरो हबी नै पढ्ने हो, त्यही भएर होइन, अलिकति 20 आवर्स जस्तै होला।
त्यो त हो, त्यो 24 आवर्सै हो क्या? ओ my God,
कहिलेकाहीँ लाइक साथीहरूसित पनि खेल्छु होला, तर स्टडिङ अलवेज कम्स फर्स्ट।
पढ्ने भनेपछि त तपाईँ त्यत्रो पढ्नुहुन्छ भनेपछि स्कुलमा त एकदमै अब्बल नम्बर ल्याउनु भयो होला, हो?
हो।
प्रत्येक ग्रेडमा एकदम हाइएस्ट नम्बर
हाइएस्ट जस्तै अलिकति।
हो, एकदम मोस्ट ट्यालेन्टेड स्टुडेन्ट हो तपाईँ नेपालीमा।
मलाई थाहा छैन।
नेपालीमा भन्दा नेपाली सब्जेक्ट भने होइन, नेपाली बच्चाहरूमा, टिनेजरहरूमा
होइन, मेरो स्कुलमा चाहिँ म
कति नेपाली हुनुहुन्छ तपाईँको स्कुलमा, तपाईँ पढ्ने स्कुलमा?
हाम्रो नेपाली धेरै छन्, हामी सबै भर्जिनियामा नै पढ्छु, हर्न्डन हाई स्कुल।
भर्जिनियामै पढ्नुहुन्छ होइन? हर्न्डनमै?
अनि हामी धेरै नेपाली छौँ। अनि होइन, 20 जस्तै छ होला।
कति हुनुहुन्छ? 100 जना हुनुहुन्छ? ए ओके, 20मा सबभन्दा बढी नम्बर ल्याउने, मार्क्स ल्याउने तपाईँ हो?
अनि हाम्रो क्लासमा नै 20 नै छ। होइन, मलाई थाहा छैन त्यो चाहिँ।
ओके, त्यसै गरी बसन्त आकृति, तपाईँको पनि एकचोटि पढाइको आवर बुझिहालौँ, माइक्रोफोनको नजिक आउनुहोस्।
ए अनि यो हाई स्कुल लास्ट इयर चाहिँ अलिकति धेरै टाइम दिनै पर्छ, तर म चाहिँ के गर्छु भन्दाखेरि पढिरहन्छु अनि ब्रेक चाहियो भने बिचमा ब्रेक लिन्छु अनि फेरि पढाइमा फिर्ता जान्छु कि।
कति नर्मली कति पर डे कति आवर्स स्कुल बाहेक स्टडी घरमा
भन्नाले स्कुल गएर आएपछि चाहिँ भन्नाले म एक्ज्याक्टली टाइम चाहिँ कति घन्टा भनेर चाहिँ थाहा छैन, तर
एभरेजमा 2-3 घन्टा पढ्नुहुन्छ?
अलिकति धेरै होला, किन भन्दाखेरि अहिले चाहिँ कलेजहरू अप्लाई गर्ने टाइमहरू आयो।
ओके, फेरि इक्जामको बेला फेरि छुट्टै आवर हुन्छ होइन, पढ्नु पर्यो।
हजुर, त्यही भएर अनि हजुर।
रिचा, तपाईँ माइक्रोफोनको नजिक आउनुहोस् र बसन्त आकृति रेडी हुनुहोस् अब त्यो डायरीमा भएको सायरी भन्नको लागि है। सो रिचा, बाबा मम्मीप्रति गुनासो केही छ? कहिलेकाहीँ त कति बाबा मम्मीहरूले त्यो थ्री इडियट्स भन्ने सिनेमा नहेर्नु भएको हुनसक्छ होइन, अनि त्यो भएर अलिक बढी खालि पढाइमा मात्रै ध्यान दिनुपर्छ, एउटा टिनेजरको सोचाइ एउटा हुन्छ, बाबा आमा अपोजिट गइदिनुहुन्छ होइन।
होइन,
मैले त थ्री इडियट्स भनेर सिनेमा किन भनेको भने त्यहाँ एकदमै राम्रो छ कि शिक्षामा सब्जेक्टमा कोही जान चाहनेहरूलाई बाबा आमाले कसरी चाहिँ धेरै कन्ट्रोल गर्नु हुँदैन, आफ्नो इन्ट्रेस्ट अनुसार पढाइ गर्नुपर्छ भन्ने राम्रो शिक्षा भएको सिनेमा भएकोले मैले इक्जाम्पल दिएको मात्रै हो।
मलाई त्यस्तो चाहिँ लाग्दैन कि मैले फ्यामिलीबाट प्रेसर पाइरहेको छु होइन।
गुनासो केही छ? ओके।
मैले एकदमै राम्रो, इनफ्याक्ट म यति प्राउड फिल गर्छु कि थ्याङ्कफुल छु कि आफ्नो प्यारेन्ट्सलाई। यदि सानो हुँदा, म जब सानो थिएँ नि, मलाई पढ्ने एकदम मन पर्थेन होइन।
ए
त्यतिखेर प्यारेन्ट्सले नपढ, तिमीले पढ्न मन लागेन भने छोडिदेऊ, तिम्रो केही अरू नै होला भनेर त्यस्तो भने भए म अहिले पढ्थेन होला होइन।
ए
त्यहीँदेखि हामीलाई सपोर्ट गर्नुभयो अनि पढाइ इम्पोर्टेन्ट भन्नुभयो। अनि त्यतिखेर नराम्रो लागे पनि अहिले मलाई यस्तो लाग्छ भने मैले त्यतिखेर त्यस्तो नभन्नु भएको भए सायद म अहिले अर्कै हुन्थेँ होला होइन। त्यही भएर म धेरै एप्रिसिएट गर्छु कि त्यस्तो सबै, इनफ्याक्ट सबै प्यारेन्ट्सहरूले जति नराम्रो माने पनि स्टडी फर्स्ट भन्ने त होइन, तर अरूमा नि गर्नुपर्छ, तर यहाँ इम्पोर्टेन्ट भनेको चाहिँ त्यही हो। त्यही भएर प्यारेन्ट्सहरूले धेरै सपोर्ट गर्नुपर्छ। यत्तिकै फ्रिडम पनि, त्यस्तो फ्रिडम पनि दिने होइन कि दिनुपर्छ अलिअलि त होइन, तर हुन्छ नि तिमीलाई त्यो पढ्दैन भने पढाइ इम्पोर्टेन्ट छैन, त्यस्तोतिर चाहिँ जानुहुन्न सायद।
तपाईँको चोइस अफ म्युजिक बुझौँ न।
चोइस अफ म्युजिक भन्नाले इङ्ग्लिस, हिन्दी त्यस्तो?
नेपाली नेपालीमा कस्तो चोइस तपाईँको, कस्तो खालको म्युजिक प्रायः लिसन गर्नुहुन्छ?
ए, नेपाली मध्ये एउटा? ए, मलाई चाहिँ जस्तै त्यो अघि निरा जहिले रिसाउनु हुन्छ नि, त्यो डान्स गर्ने त्यस्तो।
अलि डान्सिङ टाइपको। लोकगीतहरू मन पर्दैन?
लोकगीत भन्नाले पनि कहिलेकाहीँ
हुन त त्यस्तो त अलि लोक फ्लेभरकै हो हुन त होइन?
त्यो कस्तै अलिअलि सिरियस टाइपको हुन्छ नि, त्यस्तो पनि होइन, त्यस्तो सेन्टिमेन्टल, इमोसनल इमोसनल अनि
पप नम्बरहरू, रक नम्बरहरू, सेन्टिमेन्टल, कस्तो टाइपको चोइस, कस्तो क्याटेगोरीको मनपर्छ? बढी नेपाली म्युजिक, हिन्दी म्युजिक र इङ्ग्लिसमा कुन सुन्नुहुन्छ
सायद म हिन्दी नै सुन्छु।
ज्यादा? ओके, सुबानी, तपाईँ पनि माइक्रोफोनको नजिक आउनुहोस्। तपाईँको बाबा मम्मीप्रति अब फेरि अहिले जाने बित्तिकै मम्मीले बाबाले गाली गर्नुहुन्छ भनेर चाहिँ होइन, मनैबाट भन्नुहोस्। टिनेजरका कति समस्या हुन्छन्, मातापिताले बुझिरहेका हुँदैनन् होइन। बाबा मम्मीप्रति केही गुनासो छ? बाबा मम्मीले यो चाहिँ गरिदिएको भए अझ बेटर हुन्थ्यो अथवा यो बुझ्नुहुन्न हाम्रो भन्ने खालको केही कमेन्ट्स छ प्यारेन्ट्सलाई?
होइन, मेरो मामु बाबा धेरै अन्डरस्ट्यान्डिङ छ, होइसिन्छ, धेरै अन्डरस्ट्यान्डिङ होइसिन्छ। म धेरै धेरै पढ्नु जस्तै होइन, तर ठिकै पढ्नु, जति पढ्न सक्छ त्यति पढ, अनि धेरै भयो भने छोडिदियो जस्तै भनिसिन्छ।
ओके, सुबानीलाई प्रेसर छैन बाबा मम्मीबाट केही कुरामा?
होइन, प्रेसर छ, जस्तो स्टडिङ, जस्तो राम्रो मान्छे हुनु, फ्युचरमा राम्रो मान्छे हुनु भन्ने प्रेसर छ, तर के पढ्नु, कसरी पढ्नु, त्यस्तो चाहिँ प्रेसर छैन।
केमा प्रेसर छ? अरू कुराहरूमा प्रायः कहीँ जाँदा अनुमति लिएरै जानुहुन्छ बाबा मम्मीको, सोधेरै जानुहुन्छ, इन्फर्म गरेर जानुहुन्छ?
इन्फर्म गरेर सोधेर नै जान्छु।
यदि बाबा मम्मी उठ्नु भएको छैन भने सानो चिटमा लेखेर छोड्ने हो, आज बिहान छोड्नुभयो त्यसरी नै?
हो, होइन, ढक ढक गरेर भन्छु अनि।
जे होस् आज्ञाकारी हुनुहुन्छ भन्न खोजेको, बाबा मम्मीले अराएको काम गर्नुहुन्छ, बाबा मम्मीले सोधेर जानुहुन्छ होइन?
हो हो हो।
ओके, त्यसै गरी विजय के अरे बसन्त आकृति पौडेल।
हजुर।
ओके, बसन्त आकृति पौडेल धेरै कुराहरूमा विजयी पनि बन्नु भएको छ। म त्यो मेडलमा जान लाग्दै थियो, त्यो भएर पहिला यो क्वेसन सोधिहालौँ, किनभने मैले तपाईँको घरको भित्तामा देखेको छु धेरै मेडलहरू जित्नु भएको छ।
ए
त्यो के केमा विजयी हासिल गर्नुभएको तपाईँले ज्यादा? एक्स्ट्रा एक्टिभिटिजमै होला।
हजुर, मलाई चाहिँ स्पोर्ट्समा ट्र्याक रनिङ गर्नमा चाहिँ, ट्र्याक एन्ड फिल्डमा चाहिँ एकदम इन्ट्रेस्ट लाग्छ। तर कसरी सुरु भएको भन्दाखेरि म सानो हुँदाखेरि मेरो स्कुलमा चाहिँ एउटा एनुअल कम्पिटिसन थियो कि, जस्तै डिस्ट्रिक्टको एउटा एउटा मान्छे पिक, स्कुलबाटै एउटा पिक गर्ने मान्छे होइन।
अलिक नजिक आउनुहोस्।
अनि मलाई चाहिँ एकदम भाग लिन मन लाग्थ्यो। अनि तर मेरो प्रिन्सिपलले चाहिँ तिमी सानो छौ, गर्न सक्दैनौ, स्कुलले विन गर्दैन भनेर भन्नुभयो कि। अनि मलाई चाहिँ एकदमै धेरै नराम्रो लाग्यो, किन भन्दाखेरि मलाई चाहिँ गर्नु मन लाग्थ्यो अनि मलाई चाहिँ अलिकति डिसपोइन्टेड भएँ कि म। अनि घर गएर बाबा मम्मीलाई भनेँ, मैले यस्तो गर्न मन लाग्थ्यो स्कुलको लागि, मलाई स्कुललाई रिप्रेजेन्ट गर्न मन लाग्थ्यो, तर प्रिन्सिपलले चाहिँ तिमीले गर्न सक्दिनौ, स्कुल विन गर्दैन भनेर भन्नुभयो भनेर भने। अनि बाबाले चाहिँ फोन गरेर अनि प्रिन्सिपललाई भाग लिन देऊ, उसले नजिते पनि उसलाई एउटा उस दिइदेऊ भनेर भन्नुभयो। अनि म चाहिँ भाग लिनलाई गएँ होइन।
दौड प्रतियोगिता होइन त?
हजुर, दौड प्रतियोगितामा। अनि मलाई चाहिँ अनि त्यो इख लागिरहेको थियो कि मेरो जम्मैजनाले मैले गर्न सक्दिनँ भन्नुभयो भनेर। अनि मलाई पनि अलिकति दुःख लागिरहेको थियो। अनि रनिङ कम्पिटिसन आयो, अनि मेरो लागि चाहिँ मेरो 12देखि 14 वर्षसम्मकोमा चाहिँ ठाम भएन कि, अनि म चाहिँ ठुलो मान्छेहरूसित दौड्नु पऱ्यो। तर मलाई चाहिँ अलिकति इन्टिमिडेटेड थिएँ म, उनीहरू ठुल्ठुलो मान्छे देखेर होइन, तर मलाई चाहिँ गर्नैपर्छ भन्ने जस्तो लागेको थियो अरूले भनेर क्या, त्यही भएर अनि दौडेँ। अनि म एक्चुअली सेकेन्ड प्लेस आएँ होइन। अनि जम्मैजना स्कुलको पछि आउनुभयो, अनि ए उसले त एक्चुअली मेरो स्कुलको नाम राख्यो भन्दै आउनुभयो प्रिन्सिपल त्यो पछि चाहिँ होइन। अनि त्यही भएर चाहिँ मलाई चाहिँ अनि के लाग्यो भन्दाखेरि आफूले केही गर्न मन लाग्छ भने, लाइक आफूले भित्रैबाट एकदमै एउटा केही इख लिएर केही गर्न मन लाग्छ भने त्यो चाहिँ गर्न लाइक सकिन्छ जति गाह्रो भए पनि। किनभने म यति सानो थिएँ होइन, कति ठुलो मान्छेले कम्पिट गरिरहेको थिएँ मैले।
भन्छ नि मान्छेले होइन, बुढापाकाहरूले पनि भन्छन्, प्यारेन्ट्सले पनि भन्छन् नि होइन, बिख नभएको सर्प र इख नभएको मान्छे काम लाग्दैन।
हजुर हजुर
प्रत्येक सर्पमा बिख त हुन्छ, तर गोमन र करेत सर्पमा अलिक बढी नै हुन्छ होइन।
हजुर हजुर। अनि त्यही भएर नै मलाई रनिङमा अलिकति इन्ट्रेस्ट सुरु भएको। अनि यहाँ आएर पनि ट्र्याक एन्ड फिल्ड जोइन गरेँ, अनि त्यसमै दौडेँ होइन।
यहाँ पनि जित्नुभयो तपाईँले विदेशीहरूलाई हराउनु भयो, आफू अगाडि अनि विदेशीहरूलाई पछि पार्नुभयो दौडमा।
हजुर, म डिस्ट्रिक्ट गरेको थिएँ। हजुर हजुर।
ओके, बिहान बिहान दौडिनुहुन्छ, प्र्याक्टिस गर्नुहुन्छ?
अहिले चाहिँ स्कुललाई प्रायोरिटी गरिरहेको छु, त्यही भएर अहिले चाहिँ स्कुलमा छ, तर टाइम भएको बेलामा चाहिँ म दौडिन्छु।
ओके, गुनासो केही छ प्यारेन्ट्सप्रति? टिनेजरको भोइस नबुझिदिएको पनि हुन्छ नि कति प्यारेन्ट्सहरूले होइन, समस्याहरू नबुझिदिएका हुन्छन् कति प्यारेन्ट्सले। सबै प्यारेन्ट्सको मस्तिष्क एउटै हुँदैन, हुन त मानिसकै जन्मेपछि सबैको मस्तिष्क एउटै हुँदैन, हुर्काइ बढाइ संस्कृति संस्कार धेरै कुराले प्रभाव पार्छ होइन।
हजुर हजुर हजुर।
के छ भन्नु न? अब तपाईँको अगाडि मम्मी हुनुहुन्छ, फेरि केही भन्यो भने फेरि गाली गर्नु होला होइन।
I think ए नाइ, केही हुँदैन, नाइ, गाली गर्नु। I think धेरै जो बच्चाहरू यहाँ आएर मुभ हुन्छ नि, अनि उनीहरूलाई चाहिँ जस्तै स्कुलमा गएपछि चाहिँ स्कुलको लाइक यहाँको मान्छेहरू भेट्छ, अनि यहाँको कल्चर डिफ्रेन्ट हुन्छ, अनि घर गएपछि चाहिँ फेरि पेरेन्ट्सहरूको भ्युजहरू डिफ्रेन्ट हुन्छ, अनि दुइटा भ्युज हुन्छ होइन। अब
कस्तो भ्युज भइदिनु पर्यो प्यारेन्ट्सको जसले गर्दा टिनेजरलाई बुझेको फिल हुन्छ?
I think like सबभन्दा राम्रो ऊ भनेको कम्युनिकेसन। त्यो भएन भने चाहिँ जुन फ्यामिलीमा जेमा पनि लाइक प्रब्लम्स क्रिएट हुन्छ, जुन रिलेसनसिपमा पनि होइन। त्यही भएर बाबा मम्मीले लाइक बच्चाहरूलाई बसेर मैले भन्न खोजेको चाहिँ यो हो, मैले राम्रो मान्न खोजेको, तिमी राम्रो मान्छे भौ, जे गरे पनि पेरेन्ट्सले चाहिँ म छोराछोरीलाई ट्रस्ट गर्छु भनेर त्यो चाहिँ लाइक छोराछोरी त्यस्तो बुझाउनुपर्छ कि। अनि जस्तै अनि जस्तो भने पनि छोराछोरीको पनि मम्मीले सुन्ने कि बसेर होइन, राम्रो गरेर मैले भन्न खोजेको चाहिँ यो हो, तपाईँले भन्न खोजेको के हो र भन्नुहोस् भनेर दुईजनाले राम्ररी क्लियर गरेर कुरा गर्ने।
क्लियर।
अनि त्यहाँबाट चाहिँ अनि बरु लाइक अनि दुईजना बरु बिचमा आएर मिल्ने होला जे भने पनि लाइक, तर I think communication चाहिँ गर्नुपर्छ। जस्तै बाबाले पेरेन्ट्सले भनेको मात्र यो गर भनेर गऱ्यो भने लाइक भित्रभित्र त छोराछोरीहरूलाई ए होइन मलाई चाहिँ यो गर्नु मलाई त्यस्तो भइरहन्छ। त्यही भएर I think दुईजनाले नै राम्रोसित कुरा गरेर क्लियर गरेर अनि भरे जे गरे पनि त्यही गर्नुपर्छ, बेस्ट हो I think in my opinion.
के कुरामा डिबेट हुन्छ ज्यादा घरमा बाबा मम्मीसँग? अभिजय, डिबेट के कुरामा हुन्छ बाबा मम्मीसँग? बाबा मम्मीको के कुरा मन पर्दैन?
त्यो के कुरा मनपर्छ त्यो।
बाबा यहाँ नजिकै हुनुहुन्छ होइन, विश्वराज थापा, त्यही भएर फेरि केही भन्यो भने रिसाउनुहुन्छ भनेर हो कि क्या हो, के छ र पनि भन्नु न, अलि चित्त नबुझेको कुरा हुन्छ नि, आफ्नो फिलिङ्स नबुझेको जस्तो लाग्ने बाबा मम्मीलाई के छ?
अँ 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 त्यो
कस्तो बेला डिबेट हुन्छ बाबा मम्मीसँग?
म त्यो म पेरेन्ट्स त मनपर्छ, एकदम मनपर्छ। अनि त्यो एकदम भन्छु, त्यो के हो, एकदम भन्छु।
बाबा मम्मीको सबै कुरा मनपर्छ?
अँ।
केही कुराहरूमा त गाली गर्नुहुन्छ होला नि?
त्यो होइन, त्यो
गाली कतिको खानुहुन्छ तपाईँ घरमा? गाली कतिको खानुहुन्छ?
त्यो होइन।
उसले म मात्र खान्छ, गाली खान्छ।
मोमो मात्रै खाने हो, गाली नखाने हो?
मोमो।
रिचा, तपाईँ घरमा गाली कतिको खानुहुन्छ? बाबा मम्मीसँग केही कुरामा डिबेट त हुन्छ होला नि समटाइम?
त्यस्तो डिबेट चाहिँ होइन, जे होस् आफ्नो आफ्नो पोइन्ट अफ भ्यू चाहिँ सबैले भनि नै रहन्छ हुन्छ नि। एटलिस्ट 24 आवर्समा हरेक फ्यामिलीले होइन सँगै बसेर कुरा गर्ने या हुन्छ नि, आजकल टेक्नोलोजीले धेरै प्लेस लिइसकेको छ, सबैजना सँगै खाउँ भने पनि फोनमै हुन्छन् धेरै जसो होइन। त्योभन्दा पनि प्यारेन्ट्सहरूले आफ्नो बच्चालाई एटलिस्ट 24 आवर्समा 1 आवर चाहिँ टाइम दिनुपर्छ, चाहे त्यो खाना खाँदा होस्, ब्रेकफास्ट खाँदा होस् या बिचमा होस् क्या।
ओके ओके।
अनि हामी त्यस्तो म झुन्डिन्न फेसबुकमा।
फेसबुकमा कतिको झुन्डिनुहुन्छ तपाईँ?
म 24 आवर्समा एक जे होस् हुन्छ नि, एकचोटि के भन्छ, पुरै दिनमा एकचोटि मात्र खोल्छु त्यस्तो त्यो सबै।
दसैँमा रातो टिका लगाएको फोटोहरू अपडेट गर्नु भएन?
मैले गरेँ एउटा, त्यो त अभियसली सबैको रहर हुन्छ होइन, आफ्नो टिका लगाएपछि राख्ने।
फेसबुकमा च्याटिङ गरेर बस्ने साथीहरूसँग टिनेजरमा हुन्छ नि, कतिपयले अब मन पराउँछन्, तपाईँहरू सबैजना राम्री हुनुहुन्छ होइन, प्रपोज राख्लान्, त्यस्तो केही समस्याहरू छ भने भन्नुहोस्।
त्यस्तो त्यस्तो हुँदैन। म नेपालको साथीहरूलाई मिस गर्छु। होइन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, छैन छैन।
कसैलाई गाली गरेको अथवा त्यस्तो समस्या आएपछि प्यारेन्ट्सलाई तुरुन्त इन्फर्म गरेको अवस्था
अनि त्यस्तो होइन, त्यस्तो हुँदै हुँदैन। त्यो कुनैले फ्रेन्ड रिक्वेस्ट पठाएको छ भने, चिनेको छैन भने एक्सेप्टै गर्ने।
कि नेपालमा ज्यादा हुने हो?
हजुर,
नेपालमा पढ्दाखेरि, स्कुल पढ्दा चाहिँ ज्यादा हुन्छ होला होइन?
कस्तो ज्यादा?
मतलब यहाँ अमेरिकाको स्कुलको तुलनामा प्रपोज गर्ने ओर्ने हुन्छ नि ज्यादा नेपालतिर अलिक बढी।
ए, त्यस्तो मेरो कहिले आएन, म खुसी छु त्यसको लागि धेरै।
ओके, यहाँ अमेरिकामा त्यस्तो नहोला ज्यादा होइन, तर पनि अब फेसबुकमा त संसारभरिबाट साथी बनेका हुन्छन्।
संसारभरि चाहिँ हुँदैन। म जसलाई जसलाई चिन्छु त्यतिलाई साथी बनाउँछु।
हजुर।
जे होस् कहिलेकाहीँ महिनामा एक एकचोटि मिस गर्छु मैले सबै साथीहरूलाई बोल्छु या च्याट गर्छु एकचोटि जे होस् हुन्छ नि याद आएको बेला गर्ने त्यस्तो, तर त्यति धेरै चाहिँ त्यस्तो गर्।
सुबानी, तपाईँलाई पनि यही कुरा, प्रपोजको कुरा, अब टिनेजर भइसकेपछि अर्को टिनेजरले मन पराउन सक्छ, स्वाभाविक हो होइन, नेचर हो यो।
हजुर,
त्यस्तो केही अमेरिकामा स्कुलमा कुनै नेपालीले अथवा तपाईँले गाली गरेको अथवा त्यस्तो भएमा प्यारेन्ट्सलाई इन्फर्म गरेको क्षण?
मलाई लाग्छ अहिले चाहिँ म धेरै यङ छु, म हाई स्कुलमा मात्रै छु, त्यस्तो प्रपोज सपोज गर्ने कुरा चाहिँ आएको छैन।
यही एजमा नेपालमा चाहिँ धेरै प्रपोज हुँदो रहेछ फेरि, 9-10 नपुग्दैखेरि।
ए होइन, तर लाइक फ्युचर लाइक 20-30 मेरो करियर भएपछि चाहिँ प्रपोज गरेर हुन्छ त्यस्तो। तर अहिले चाहिँ म धेरै सानो छु।
त्यस्तो केही प्रब्लम छैन कुनै मानिसबाट, कुनै व्यक्तिबाट त्यस्तो केही फेसबुकमा, त्यस्तो केही फेसबुकमा कतिको झुन्डिनुहुन्छ?
मेरो फेसबुकमा लियो क्लबको लागि मात्रै बनाएको छु, धेरै चलाउँदिनँ, धेरै चलाउँदिनँ।
ए, आफ्नो फेसबुक चलाउनुहुन्न तपाईँ पर्सनल? अलिअलि चलाउनुहुन्छ, अलिअलि च्याटिङ गर्नुहुन्छ।
होइन, च्याटिङ पनि गर्दिनँ।
अब पढाइ नै 20 घन्टा रहेछ, समय नै भएन च्याटिङ गर्ने।
होइन।
बसन्त आकृति, फेसबुक क्रेजी कतिको हुनुहुन्छ तपाईँ?
हजुर।
फेसबुकको लागि टाइम छुट्याउनु भएको छ?
ए मेरो नै, मेरो फेसबुक चाहिँ छैन।
टिनेजरमा आजकल समस्या पनि छ, तपाईँको फेसबुकै छैन?
नै, हजुर।
हो, वेल नबनाउनु भएको।
तपाईँले काजल भन्दैन, काजलको फेसबुक भएपछि के हुन्छ हेर्नु न।
ओके, वेल अहिले भने प्रेमको प्रसङ्ग अलिकति जोडेँ मैले, यस्तै फेसबुकमा झुन्डिने च्याटिङ होइन, टिनेजरमा एकअर्कालाई मन पराउने। सो प्रेम गीतको गीत हामी why not किन नसुन्ने होइन, यो ब्युटिफुल नम्बर। यसपछि हामी अलिकति कुरा गरेर छुटिन्छौँ, छुटिँदाखेरि फेरि डान्स गरेर छुटिन्छौँ, डान्सिङ नम्बरहरूको प्ले गर्छु। अहिले भने यो ब्युटिफुल नम्बर सुगम पोखरेलको स्वरमा इन्जोय।
म यस्तो गीत गाउँछु जुन प्रेम गीत
भाउजू ठिकै छ? इन्ट्रेस्टिङ थाक्यो होला है,
भोक लाग्यो,
भोक लाग्यो मलाई नि।
केही खाएकै छैन।
अब तपाईँहरूलाई मनपर्ने एउटा कुनै गीत यो, ए तपाईँहरूलाई मनपर्ने एउटा कुनै गीत, डान्सिङ दुईवटा त बजाइसकेँ,
यो मेरो फेभरेट गीत।
डान्सिङ?
डान्सिङ नम्बर कुनै अब लास्टमा नाच्नलाई नेपाली पारी थियो यहाँ, गुड,
पाइतो डाँडामा।
म यस्तो गीत जुन प्रेम गीत
मैले बिर्सिरहेको थिएँ त्यो।
You wanna say?
राम्रा राम्रा सपना होस् त्यहाँ,
मिठा मिठा विपना होस् त्यहाँ,
दुई मुटु एक धड्कन हुन्छ
म डन गरिदिन्छु है, अब कहाँबाट डन गर्ने?
अफ गर्ने, खिच्नु न अब डान्स लास्ट।
अँ, अब सुरु गरिहाल्ने। फेरि अब
म धेरै गर्दिनँ।
गर्मी।
मेरो फोन चार्ज गरे हुन्छ कसको हो यो चार्जर?
हुन्छ,
Sorry,
अहिलेसम्म सबभन्दा राम्रो भिडियो आज भनेको चाहिँ कमेन्ट गरेको छ है, फेसबुकले फेसबुकले के भनेको छ कि सबैभन्दा राम्रो ठिकै छ, अहिले पर्दैन,
मैले यहाँ हेर्नै पाइनँ कि के गर्ने, यहाँ मैले हेर्नै पाइनँ, कसरी गर्ने? कति छ कमेन्ट,
ठिकै छ।
कसरी हेर्ने होला अब?
Oh my gosh, this one's real.
भाउजूकोमा त्यहाँ इनेप्लिज छ, भाउजूकोमा इनेप्लिज आउनु त
आउँछ इनेप्लिसको खोल्नु त्यहाँ फेसबुक
मेरोमा किन आउँदैन?
Look at this.
अब कमेन्ट भनौँ भनेको कि
हजुरले यसबाट गर्नु नि त, मिल्दैन मेरोबाट।
कमेन्ट त्यो इनेप्लिसको जाउँ न
त्यो स्टप गरिदिनु त, मैले खोलिरहेको छु यहाँ। खै त मेरोमा देखाउँदै देखाउँदैन त। ए देखा देखा,
कमेन्ट कमेन्टमा
जानु जानु, म पढ्छु है।
दाइ, यो स्टप गरौँ, योबाट हेर्नु कमेन्ट हेर्नु। स्टप गरिदिनु भयो,
अहिले ठिक छ, त्यो गरेर भयो।
धेरै लामो भयो, स्टप गरिदिनु भयो। ओ, हेर्नु त कमेन्ट, 30वटा कमेन्ट आयो।
वेल, यो ब्युटिफुल नम्बर। अब हामीसँग समय एकदमै कम छ र फेसबुकमा पनि धेरै कमेन्टहरू पास गर्नुभएको छ। ती कमेन्टहरू मैले पढेर सुनाउनै पर्छ, नभए उहाँहरूको भ्यालुएबल टाइम मेरो लागि अक्सिजन स्वरूप भनेको सार्थक हुँदैन।
यता हेर त
सो सबैजना फेरि माइक्रोफोनको नजिक उभिनको लागि अनुरोध गर्दछु।
कान्छो।
अलिकति खुट्टा पनि गल्यो होला उभिँदाखेरि, तर यसको मजा बेग्लै छ। आज एक घन्टा रेडियोमा live on air voice of teen छुट्टै रमाइलो हुन्छ। सो म पारी त्यो डाँडामा भन्ने ब्युटिफुल नम्बर प्ले गर्न खोज्दैछु। यो अलिकति आइरहेको अवस्था छैन, तर रेशम फिलिली भन्ने फिल्मको गीत जालमा, सो म प्ले गर्ने ट्राई गर्दैछु। यो अन्तिममा म प्ले गरेर सुनाउँछु, लास्टमा हामी नाच्नु पनि पर्छ। सो तपाईँहरूलाई कस्तो फिल भइरहेछ आज रेडियोमा? पक्कै पनि रमाइलो लागिरहेको हुनुपर्छ। केही अनुभव सेयर गर्नुहुन्छ वान बाई वान? नजिकै माइक्रोफोनको आउनुहोस्। फर्स्ट टाइम हो कि रेडियोमा पहिला पनि बोलिसक्नु भएको हो कि? अगाडि आउनुहोस्। रिचा सुबानी, आकृति, त्यसै गरी अभिजय।
फर्स्ट टाइम हो, एकदम राम्रो भइरहेछ।
सुरुमा मुटु ढुकढुक भएको थियो अलिअलि?
नै भएको थिएन।
Okay, good. अनि तपाईँ सुबानी?
म एक दुईवटा टिभी सोहरू गरेको छु, तर रेडियो चाहिँ पहिला गरेको छैन। राम्रो।
तपाईँ Richa?
Thank you for having me होइन, म रमाइलो लाग्यो, रमाइलो रहेछ।
You are welcome.
Thank you so much.
त्यसै गरी अभिजय।
त्यो मेरो फर्स्ट टाइम हो, त्यो मेरो त्यो नर्भस थियो, अनि त्यो राम्रो भयो।
हो, बाबा यहाँ भएकोले गर्दा अझ सपोर्ट भयो।
अँ, सपोर्ट गरेँ।
हो, अब eneplis.com video पुरै हेर्ने घर गएर हुन्छ।
अँ।
ओके, अब बसन्त आकृति, तपाईँको त्यो सायरी डायरीमा भएको सुनाउने बेला भयो।
ओ, फेरि गरिदिनु दाइ, म यो गर्छु,
यो चाहिँ मैले नेपाल आएपछि लेखेको, यो चाहिँ मैले 5 वर्ष अगाडि लेखेको है।
अर्को चाहिँ गरिदिनु।
अनि अलिकति ट्रबल भयो मलाई पढ्नलाई।
प्लिज।
एउटा मसित तिनवटा चाहिँ, एउटा पिक गर्नु है कुन चाहिँ पढ्ने भनेर। एउटा चाहिँ मेरो उद्देश्य हो त्यसको टाइटल चाहिँ, अर्कोको चाहिँ मेरो प्यारी सङ्गिनी, यो चाहिँ मेरो बहिनी स्मृतिको बारेमा लेखेको, अनि अर्को चाहिँ मेरो प्यारो देश नेपाल। कुन चाहिँ को?
मेरो प्यारो देश नेपालै सुन्दा धेरैलाई मन पर्ला जो प्रवासमा हुनुहुन्छ होइन, धेरैले रेडियो ट्युन गर्नुभएको छ, धेरै मेसेज आएको छ।
हजुर,
त्यो मेसेज पढेर सुनाउन भ्याउँछु कि भ्याउँदिनँ, म ट्राई गर्छु। तपाईँ पहिला त्यो सुनाइदिनुहोस्।
ओके, हुन्छ।
5 वर्ष अगाडि नेपालमा हुँदा लेख्नु भएको, ए अमेरिकामै, अमेरिका आउने बित्तिकै।
नै, यहाँ आएपछि लेखेको, अलिक पछि, लाइक 5 वर्ष अगाडिदेखि लेखेको।
प्लिज
ओके। मलाई जन्म दिने आमा जन्मिएको ठाउँ, खेल्दै खेल्दै हुर्किएको अम्रेनी मेरो गाउँ, नेपाल मेरो प्यारो भन्दा प्यारो जसको नाउँ। हरियाली बोट बिरुवाहरू हुर्किएका छन् यहाँ, पुतलीहरू छुछु गर्दै हाँसेका छन् त्यहाँ। हररोज जति नेपालीहरू आर्जन कमाउँछन्, त्यही दुई चार आर्जनले परिवार रमाउँछन्। माया र ममता बसेको छ मेरो देशको झन्डामा, अनि रातो रङ्ग सूर्य र चन्द्रमा। गरिबहरू, सरी, अलिक अगाडि लेखेको, अलिकति गाह्रो भयो कि यो।
रगत रगत
सुनाइदिनुहोस्।
रगत
ओके, सरी। गरिबहरू रगत बगाए,
कमाउँछ।
ए सरी, गरिबहरू रगत बगाएर कमाउँछन् पैसा, त्यही धनीहरू बसेका छन्, धनीहरू बसी बसी गरेका छन् ऐसा। मिठा मिठा फुलका थुङ्गाहरू बसा हुन्छन्, फलफुलहरू त्यसै गरी बोटमा रसा हुन्छन्। यसै गरी खेलिरहन्छु म मेरो देशमा, नजाऊ नेपाली आफ्नो देश छोडी परदेशमा।
वाह, ब्युटिफुल।
सरी, अलिकति
तपाईँहरूले पनि केही कोर्नु भएको छ रिचा एन्ड अभिजय एन्ड सुबानी?
गाह्रो भयो पढ्न, सरी, अलि धेरै अगाडि लेखेको त्यही भएर।
तर ठिक छ, राम्रो लेख्नु भएको छ। वेल, यहाँ बसन्त पौडेलजीले टेक्स्ट पठाउनु भएको छ लाइभ भिडियो हेरेर, यो मेसेजमा पढेर सुनाउँछु। Sarojji, thanks you for encouraging Nepalese teen भन्नुभएको छ।
हजुर।
के भन्नुहुन्छ उहाँलाई?
हेलो बाबा, मेरो बाबा हो कि म त्यही भएर।
ओके, उहाँलाई धेरै धेरै धन्यवाद छ होइन मेसेजको लागि। त्यसै गरी छेत्री विनोदले लेख्नु भएको छ eneplis.com live हेरेर नाइस मात्र लेख्नु भएको छ। तपाईँहरू के भन्नुहुन्छ? आन्सर दिनुहोस्।
Thank you, thank you, thank you.
Angel Thapa लेख्नुहुन्छ wow this is good. तपाईँहरू पनि बोल्नुहोस् न दुईजना।
Thank you uncle.
हजुर, एन्जल थापा चिन्नुहुन्छ?
एन्जल रहेछ, त्यस्तो राम्रो कमेन्ट हालेपछि त एन्जलको नाम त दामी रहेछ।
महाराज श्री लुइटेलले लेख्नुहुन्छ eneplis.com video live हेरेर तपाईँहरूको उहाँ लेख्नुहुन्छ बस्नको लागि चेयर दिनुपर्छ नि दाजु लेख्नुहुन्छ।
हो, सही हो, सही, केही भएको छैन तर।
तर बस्नको लागि चेयर छ नभएको होइन, चेयर हुँदाखेरि फेरि माइक्रोफोन सबैलाई पुग्दैन, अनि सजिलो होस् भन्नको लागि हामीले यो कोरसमा गीत गाए जस्तो गरेर उभिएको हो। अरू यदि चारैवटा माइक्रोफोन अन हुन्थ्यो भने चारैवटा चेयरमा बसेर गर्दा फरक पर्दैन थियो होइन। उहाँले बुझिदिनुहुन्छ। प्रश्नको लागि धन्यवाद महाराज श्री लुइटेलजीलाई कमेन्टको लागि। सरोजनी ओन्त लेख्नुहुन्छ, what radio station is this? This is radio Zindagi जिएजा 950 AM। Basant Thapa होइन लामा लेख्नुहुन्छ, सबैलाई हाई।
म पनि बसन्तै हो। नमस्ते बसन्तजी, बसन्त बसन्त परेको छ।
ओके, मानबहादुर मिदुन लेख्नुहुन्छ नाइस। त्यसै गरी तुलसी आचार्य लेख्नुहुन्छ वाउ गुड जब। के भन्नुहुन्छ
Thank you.
हजुर? Thank you, अलि राम्ररी भन्नु न, पोलाइट तरिकाले।
Thank you.
Thank you टाइपले होइन। राज थापाले लिमरिक आयरल्यान्डबाट हेरिरहनु भएको छ, उहाँलाई पनि धन्यवाद। र आज सायद तपाईँहरूको कुराकानी नै ज्यादा मन परेर डिस्टर्ब नहोस् भनेर कल नगर्नु भएको होला धेरैले। त्यसै गरी अर्को साता म कुनै न कुनै एकजना सेलिब्रिटी गेस्टको साथमा आउँछु, या त शिवहरि पौडेल प्वाक्क मुख हान्नु जस्तो टाइपको क्यारेक्टर गर्नुहुन्छ, टिभीमा हँसाउनुहुन्छ, उहाँ पनि आउनु भएको छ नेपाल अहिले। शिवहरि पौडेल झिरे खोर्सानीका चर्चित नायक निर्देशक। र त्यसै गरी गणेश उप्रेती पुरानो अभिनेता हुनुहुन्छ, उहाँको पनि अन्तर्वार्ता गर्नको लागि मैले सोच बनाएको छु। मेबी नेक्स्ट विक दुईजनामा एकजना म ल्याउँछु। त्यसै गरी डलनाथ घिमिरे लेख्नुहुन्छ I like very much लेख्नुहुन्छ। जगत खत्री लेख्नुहुन्छ साह्रै मिठो भोइस लेख्नुहुन्छ है तपाईँहरूलाई। विजय गौडेल लेख्नुहुन्छ वाउ it's good लेख्नुहुन्छ। त्यसै गरी महाराज श्री लुइटेल फेरि लेख्नुहुन्छ have a nice day लेख्नुहुन्छ तपाईँहरूलाई। साह्रै रमाइलो अनि इन्ट्रेस्टेड लेख्नुहुन्छ तुलसी आचार्य। निशान घले लेख्नुहुन्छ भेरी नाइस लाइभ लेख्नुहुन्छ। उहाँहरू सबैजनालाई जसको मैले मेसेज पढ्न भ्याएको छुइनँ, सबैजनालाई के भन्ने, जसले लाइभ सुन्नुभयो हेर्नुभयो eneplis.com, के भन्नुहुन्छ जाँदा जाँदै?
Thank you. Thank you for हाम्रो आवाज सुनेकोमा धन्यवाद होइन। अर्को रेडियो जिन्दगीमा अर्को पनि सुन्नु अर्को विक, एभ्री विक, तर thank you for listening to us.
Subani,
Thank you for listening.
Richa,
Time निकालेकोमा thank you so much. धेरै एप्रिसिएट गर्छु आफ्नो यस्तो बिजी डेमा पनि यस्तो टाइम निकालेर हेर्नलाई। Thank you so much.
Okay, त्यसै गरी where is this place in Nepal or where लेख्नु भएको छ उहाँले, के अरे एन्जल थापाले, यो नेपाल होइन अमेरिका भर्जिनियामा छौँ, can you tell me लेख्नु भएको छ एन्जल थापाले। यो अमेरिकाको भर्जिनियाबाट यतिखेर लाइभ भइरहेको हो, पक्कै पनि उहाँले थाहा पाइसक्नु भएको छ। Thanks all guys लेख्नु भएको छ एन्जल थापाले, धेरैवटा मेसेज गर्नुभएको छ। अर्जुन विष्टले नाइस लेख्नु भएको छ। त्यसै गरी प्रकाश छेत्रीको पनि मेसेज यहाँ अन एयर गरिहालौँ। धेरै राम्रो, तपाईँहरू ब्युटिफुल हुनुहुन्छ, voice everything beautiful, Prakash Chhetri. के भन्नुहुन्छ माइक्रोफोनको नजिक आएर?
धन्यवाद,
अभय, अभिजय,
नेपाली होइन।
Thank you.
यस्तो दामी कमेन्ट दिएकोमा thank you, thank you.
सबैजनालाई धन्यवाद है। eneplis.com धेरै धेरै धन्यवाद छ। अभिजय के भन्नुहुन्छ एट लास्ट, के भन्नुहुन्छ तपाईँ जाँदा जाँदै? सबैजनालाई thank you भन्नुहुन्छ जसले रेडियो सुन्नुभयो, लाइभ हेर्नु भएको छ eneplis.com, के भन्नुहुन्छ उहाँहरूलाई, उहाँहरू सबैजनालाई?
Thank you very much. हजुर। Hello.
हजुर, वेल अब पारितो डाँडामा यो गीतमा डान्स गर्दै हामी बिदा हुनुपर्छ। रेडियो जिन्दगी जिएजाको भोइस अफ टिन कार्यक्रम आजलाई यहीँ सकिन्छ र तपाईँहरू सबैजनाको मेसेजको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। गोपीनाथ फुयालजीलाई भर्खरै मैले यहाँ पाएँ, उहाँले पनि लेख्नु भएको छ। ज्ञान भुजेलले ग्रेट लेख्नु भएको छ, धेरै राम्रो लेख्नु भएको छ। सबैजनाको मेसेज मैले पढेर भ्याउन सक्दिनँ, समय एकदमै कम छ। र रेडियो जिन्दगी जिएजा र आजको मेरो भोइस अफ टिनमा भाग लिनुहुने आउनुहुने बसन्त आकृति पौडेल, अभिजय थापा, रिचा साउद र सुबानी अधिकारी निश्चित समयमा कार्यक्रममा आउनुभयो। दुईजना अलिकति अनिश्चित समयमा आउनुभयो, तर पनि दुईजना निश्चित समयमा आउनुभयो। धेरै धेरै धन्यवाद छ सबैजनालाई। यो ब्युटिफुल नम्बरमा डान्स गर्दै हामी छुट्यौँ है त। रेडियो जिन्दगी सबैजनाले लाउड भनौँ त एकचोटि, रेडियो जिन्दगी जिएजा स्याटरडे मर्निङ विथ सरोज यहीँ सकिन्छ यो ब्युटिफुल नम्बर तपाईँलाई र।
यो जिन्दगी।